नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकको अस्थिर राजनीतिमा अब स्थिरता ल्याउन के गर्नुपर्छ भन्ने सवालमा आज हामी एकजना भिक्षुको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। अहिले राजनीतिक स्थिरताको खोजी गर्दा गर्दा मुलुक झन अस्थिरतातर्फ उन्मुख भइरहेको देखिन्छ। ठुला राजनीतिक दलहरूले सही बाटो समाउन सकेका छैनन्, सही सोच लिन पनि सकेका छैन। राजनीतिक विश्लेषकहरूले पनि सही विश्लेषण गर्न नसक्दा मुलुकमा नसोचेका घटनाहरू फेरि दोहोरिने हुन् कि भनेर चिन्ता र डर यति बेला सर्वत्र देखिन्छ। जेनजी विद्रोहको 2 महिना नबित्दै फेरि अर्को आन्दोलनको घोषणा भइसकेको छ। अब मुलुकमा के होला? यही पुरानै दल, यही पुरानै निर्वाचन प्रणाली, यही सोचले के मुलुकमा स्थिरता होला? मुलुकले समृद्धि समाउला? यदि यही दल र यही चिन्तन अनि यही निर्वाचन प्रणालीले मुलुकमा राजनैतिक स्थिरता दिन सक्दैन भने अब हामीले गर्नुपर्ने चाहिँ के त? हामीले कुन बाटो समायो भने मुलुकमा राजनैतिक स्थिरता आउँछ र मुलुकले समृद्धि पनि समाउन सक्छ? यदि पुराना दलका पुराना नेताले सक्दैनन् भने के हामी नयाँ दलबाट, नयाँ नेतृत्वबाट त्यो आश र त्यो अपेक्षा गर्न सक्छौँ त? हामी अहिलेको राजनैतिक अस्थिरतालाई स्थिरतातर्फ अगाडि बढाउन हामी भगवान गौतम बुद्धको बुद्ध शासनको बाटोलाई पनि हामी सम्झिने प्रयास गर्नेछौँ। यस विषयमा छलफलको लागि आज हामीसँग श्रद्धेय भिक्षु डाक्टर चन्द्रकीर्ति महास्थविर आज हामीसँग हुनुहुन्छ। उहाँ कीर्ति विहारको प्रमुख हुनुहुन्छ र सामाजिक विज्ञानमा विद्यावारिधि गर्नुभएका भिक्षुसँग हामी अहिलेको राजनीति र राजनीतिज्ञहरूको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
भिक्षु भएर पनि देशको राजनीति, शासन पद्धति, सिंहदरबार केन्द्रित चाहिँ चासो चाहिँ हुने रहेछ है तपाईँहरूलाई पनि।
यो आम चासो होइन, अब हामी सबै यो देशको नागरिक भएको हुनाले यो त हुनै पर्यो र यसमा पनि नेपाल र यो जोडिएका विषयहरूसँग हाम्रो अध्ययन सँगसँगै हुनसक्छ र यसले कसरी हामीलाई सबभन्दा राम्रो गर्न सक्छ भन्ने कुरामा अब हामी सबै चेतना, चिन्तन, चित्रण गर्नुपर्छ भन्ने मेरो सोविचार।
हजुर, तपाईँले अहिले जसरी बिहारमा एउटा आफ्ना चाहिँ उपासक उपासिकाहरूलाई देशना दिइरहँदा होइन, या पञ्चशीलको सिद्धान्तप्रति चाहिँ प्रतिबद्ध हुन चाहिँ आग्रह गरिरहँदा दिनदिनै लागिरहँदा छ नि, त्यहाँबाट ठ्याक्क बाहिर बिहारबाट बाहिर हेर्दा र देशको मूल राजनीतिलाई हेर्दा चाहिँ अब देशको राजनीतिले सही बाटो समाउँदै या स्थिरतातर्फ उन्मुख भएको जस्तो देखिन्छ कि हामी थप चाहिँ अस्थिरतर्फ या बाटो पिराउँदैछौँ कि भन्ने जस्तो के देखिन्छ?
तपाईँको प्रश्न एकदमै गम्भीर होइन देखियो। यो अहिलेको यो हाम्रो वर्तमान परिस्थितिले झन्झन मुलुकलाई चाहिँ अझ अराजकतातर्फ गइरहेको छ। किनभने मैले धेरै पहिला दशकौँ अघि नै भन्दै आएको, नेपालको यो हाम्रो जस्तो मुलुक यो संवेदनशील सानो राष्ट्र भए तापनि जुन खालको हामीसँग चिन्तन, चित्रण र चेतना नभएको हुनाले आज मुलुक चाहिँ झन्झन त्यो अस्थिरतातर्फ दौडिरहेको छ। यसले अझ थप झन् चाहिँ हुने चाहिँ हामीले देखेका छौँ।
जस्तो पुराना राज्य शक्ति, पुराना भनेका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत होइन, उनीहरूले चाहिँ 35 वर्षसम्म रजगज गरे भनेर भदौ 23 र 24 गते जेनजीले विद्रोह गरे नि। उनीहरू युवा थिए, जेनजी पुस्ता थिए होइन, 13 देखि 28 वर्षभित्रका थिए नि। अब उनीहरूले त पुरानो सत्ताले गर्न सकेन या पुरानो नेतृत्व र पार्टीले गर्न सकेन भनेर जुन विद्रोह गरे नि, त्यसपछि अन्तरिम सरकार बन्यो नि। अब यो अन्तरिम सरकारले चाहिँ सही मार्ग समाउन सक्दैन, सही दिशा प्रदान गर्न सक्दैन।
यो अन्तरिम सरकारलाई ठुलो अवसर मिलेछ। यद्यपि उहाँले काम गर्न सक्ने शैली चाहिँ पुराना जुन पात्रहरू पपमा नै देखियो, जुन प्रवृत्ति त्यही देखियो, त्यसले गर्दाखेरि उहाँहरू मलाई लाग्छ त्यति हिसाबले जान सक्दैन जस्तो लाग्छ।
जस्तो अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्रीसहित केही मन्त्रीहरू हेरौँ न, ती मन्त्रीहरूको चालचलन या शैली या भाषण कलाहरू जे छ अहिले सार्वजनिक रूपमा आएका व्यक्तिहरू कोही मौन छन्, कोही बोलिरहेका छन् होइन। केही मन्त्रीहरू त कता छन् खोज्न पनि पर्ने छ, केही मन्त्रीहरू बोलिरहेका देखिन्छ होइन, एक्सनमा प्रतिक्रिया उहाँहरूको विषयमा खुब देखिन्छ होइन। प्रधानमन्त्रीसहित जुन अहिलेको मन्त्रीमण्डल छ ती अनुहारलाई हेर्दा केही सङ्केत गर्दैन यसले चाहिँ अब बाटो समाउँछ, यसले चाहिँ पर्टिकुलर उसको मन्त्रालय मार्फत चाहिँ एउटा सुशासनको प्रत्याभूत गराउँछ भन्ने केही देखिन्छ?
त्यस्तो देखिनु पर्थ्यो, तर दुर्भाग्य त्यो देखिएन। जस्तै यो अन्तरिम सरकारमा भएका मन्त्रीज्यूहरूले जुन आफ्नो विज्ञता देखाउनु पर्ने, त्यो अनुसारको काम गर्न देखाउनु पर्ने, कतिपय मन्त्रीहरू त तपाईँले भने जस्तै नि कसैले पनि सार्वजनिक रूपमा देखिँदैन होइन।
अब यत्रो चाहिँ अस्ति पानी पर्यो जसले गर्दा हाम्रो धान बाली भित्राउनलाई गाह्रो भयो नि, यस्तो बेला कृषि मन्त्रीले त केही बोल्न पर्थ्यो, बिउ बिजनहरूलाई भण्डारण गर्ने तरिका जानु पर्थ्यो वा नयाँ ढङ्गले जानु पर्थ्यो। यो यसको मूल्याङ्कनै उहाँले मलाई लाग्छ उहाँले गर्न सकेन वा गरेको छैन जस्तो लाग्छ। यद्यपि अहिलेको हाम्रो वर्तमान जुन कुलमान घिसिङ उहाँ एक्लै तिनवटा मन्त्रालय सम्हाल्नु भएछ, उहाँ अहिलेसम्म त्यो यस्तो काम गर्नुभएछ उहाँले जस्तो त्यो मैले देखिनँ। अरू जस्तै अब गृहमन्त्रीले पनि त्यति राम्रो चाहिँ गर्न सके देखिँदैन।
चर्चामा त बढी गृहमन्त्री ओमप्रकाश अर्याललाई नै देखिन्छ नि।
उहाँ चर्चामा चाहिँ त्यो केही कुराहरूमा आउँछ, तर उहाँले गरेका कामहरू त्यति चर्चा लायक गर्न लायकको छैन। अब अर्थमन्त्रीको कुरा पनि त्यस्तै छ। अब अहिले यो सञ्चार मन्त्री पनि अलिक त्यही टाइपको देखियो होइन। हुन त मन्त्री यो गठन गर्दाखेरि अलिकति विज्ञ अलिकति चाहिँ त्यो खालको व्यक्तिलाई गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ आम।
एउटा भिक्षुको आँखाबाट अन्तरिम सरकारका मन्त्रीलाई हेर्दाखेरि सबभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ कसले गरिरहेछन् त?
अहिले अब भन्न पऱ्यो सबै हामीले देखेको वावा चर्चा बटुले त कुलमान घिसिङ नै अहिले चाहिँ देखिन्छ।
के देखियो कुलमान घिसिङमा?
उहाँ चाहिँ फिल्डमा उत्रिनु हुँदो रहेछ होइन। जस्तै पानी पऱ्यो नि काठमाडौँमा, चौबारमा तिनचोटि जानुभयो, बञ्चरी डाँडामा त्यो फोहोर समस्या उहाँले तत्काल गएर समाधान गर्नुभयो। हिजो मात्र शनिबारको दिन होइन, शनिबार पनि उहाँ चाहिँ बिदा नलिकन उहाँ चाहिँ यहाँ त्यो मेलम्चीको त्योतिर त्यो जानुभयो, अनुगमन गर्नुभयो, उहाँले यो बाटो मर्मत गर्ने कुरा गर्नुभयो।
मेलम्ची,
उहाँले उहाँ हेर्दाखेरि उहाँ चाहिँ अबको भविष्यमा लिडर हुने सम्भावना जस्तो देखियो।
त्यही भएर उहाँले निर्वाचन आयोगमा दल दर्ता पनि गरे हो कि?
त्यो त अब उहाँको व्यक्तिगत कुरा हो, व्यक्तिगत विचार हुन्छ, हामीले त्यसमा भन्न मिल्दैन।
तपाईँले चाहिँ सपना देखा हो कुलमान घिसिङको नेतृत्वमा?
त्यो गर्दा चाहिँ अहिले उहाँको जस्तो झट्ट हेर्दा चाहिँ त्यो देखिन्छ। अब जस्तै अब पूर्व जुन पार्टीका थिए नि, पहिलाका सरकारले यस्तो काम गर्न सकेन, पहिलाका जुन जुन अब राष्ट्रिय पार्टीहरूले यसरी गर्न सकेन। त्यसैले अहिले तपाईँले भने जस्तो 35 वर्ष रजगज गरेका पूर्व यो राष्ट्रिय पार्टीहरू त यो यस्तो यो काम गरेको स्टाइलमा भए त अहिले यो आउनै सक्दैन थियो नि त।
म ती दलहरूको कमजोरी कहाँ थियो पनि जान्छु होइन, ती नेतृत्वप्रति पनि केही प्रश्न म तेर्स्याउँछु यहाँ समक्ष। कुलमान घिसिङको अहिले प्रसङ्ग यहाँले निकालिहाल्नुभयो, तपाईँ पर्सनल व्यक्तिगत रूपमा उहाँलाई चिन्नुहुन्छ?
मैले उहाँसँग भेटेको छैन भेट।
अहिलेसम्म छैन, त्यही देखेको मात्रै हो।
अब देखेको उहाँको जुन कामबाट हामी सबै चाहिँ वाह वाह पाइरहेको छ। उहाँ यो काठमाडौँ उज्यालो बनाए, उज्यालो उहाँको अभियान छ, यो सँगसँगै जोडेका उहाँले धेरै कामहरू गर्नुभएको छ, जसले गर्दाखेरि झन् उहाँहरू नेसनल इन्टरनेसनल अब उहाँको अहिलेसम्म हामीले सरस्वती हेर्दाखेरि सबैभन्दा बढी विदेशी होइन कुटनीतिक आयोगहरू चाहिँ उहाँसँग लर्को लागेर चाहिँ भेटघाट गरेको अहिले सबभन्दा बढी मलाई लाग्छ 12वटा भन्दा बढी देशको राजदूतहरूले चाहिँ उहाँलाई भेटिसकेको छ कुलमानलाई।
काठमाडौँ उज्यालो बनाए कुलमानलाई,
अरू मन्त्रीहरू चाहिँ खै त्यस्तो देखिएन।
उहाँलाई एमसिसीको मतियार पनि भन्छन् नि।
अब त्यो के छ के होइन, त्यो कति अब तपाईँले भन्यो भने विश्लेषणकर्ताहरू कतिपय आफैमा बढी बोल्छ, त्यो कतै त्यो उहाँहरूसँग त्यस्तो मलाई लाग्दैन। जसले गर्दा समृद्धि राष्ट्र नेपालको चाहिँ खाँका बोकेका व्यक्तिले त्यो गरेकोले त आज उज्यालो भयो, पहिला त्यो थिएन त। अब 18 घन्टा लोड सेडिङ भएको, अब कुन चाहिँ त्यस्ता व्यक्तिहरू त्यो जुन बढी बोल्छ नि, मलाई कहिले काहीँ लाग्छ तपाईँ हामीले साथ छ त्यो बढी बोल्ने मान्छेहरू त्यो विज्ञ हुँदैन, त्यो मुखौटे।
धेरैले कुलमानलाई उज्यालोको अभियन्ता भन्छन् होइन?
त्यसमा हामी सबैको सहमत छ, किनभने उहाँको यो अवस्था हेर्नुहोस् त, अहिले बक्यौदाको बारे पनि उहाँको अडानले सबै चाहिँ लुरो लुरो लागेर लाइन लागेर चाहिँ तिर्न थाले, dedicate line trunk line होइन, दुइटै हो होइन।
हजुर, Dedicate line, trunk line. तर उहाँले त्यसमा ठुलो देशको लागि राष्ट्रघाती कदम गर्नुभयो भनेर तत्कालीन प्रधानमन्त्रीको पार्टी नेकपा एमाले अहिले पनि आरोप लगाइरहेको छ। यदि ट्रङ्क लाइन र डेडिकेट लाइनको केही रकम तिरेन भन्दैमा राष्ट्रिय रूपमा चलिरहेका उद्योगहरू बन्द गरेर उनले परनिर्भरतालाई बाटो देखाइरहेका छन्, उनले राष्ट्रिय उत्पादनलाई रोकिरहेका छन् भन्ने आरोप छ नि।
त्यो तपाईँको कुरा म तपाईँलाई भन्छु, उहाँले गर्न नसके त कुलमानजीले गरेर देखाउनु भयो, देख्नु भएन? उहाँहरूले त गर्नै सकेन, उहाँहरूको अब के थियो त त्यो बेला गर्न सक्थ्यो नि त। तर कुलमानजी मन्त्री हुने बित्तिकै उहाँले अडान लिनुभयो, उहाँकै अडान सबै लाइन लागेर चाहिँ भुक्तानी गर्न थाले बक्यौता होइन। त्यसैले कसको वाह वाह गर्ने भने चाहिँ कुलमानकै अहिले वाह वाह बक्यौतामा अहिले आइसक्यो त, लाइन लागेर सबैले चाहिँ पैसा तिर्न थालिसक्यो।
अरबौँको बक्यौदा रकम थियो होइन। एउटा भिक्षुले कुलमानलाई राम्रो र भविष्य बोकेको दल खोल्यो भने पनि चल्न सक्ला कि भनेर आशा जुन गर्नुभयो नि, तपाईँले आशा गर्नुभयो नि, म प्रश्न राख्दैछु।
त्यो हामीले
त्यसपछि उहाँलाई अर्को एउटा आरोप छ, उहाँ भारत परस्त, भारतको डिजाइनमा उहाँ चलिरहनु भएको छ ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई त्यही अनुसार, र नेपाललाई घाटा हुने भारतलाई फाइदा हुने गरी विद्युत सम्झौता पनि गरिरहेका छन् भनेर पनि समाचार आएको देखिन्छ। र नेकपा एमाले सम्बद्ध केही नेताहरूले यदि अब अख्तियारलाई सही रूपमा छानबिन गर्ने हो भने देशको सबभन्दा एक नम्बर भ्रष्टाचारी भनेको कुलमान घिसिङ भन्छन्।
त्यो समाचार अस्ति मात्र खण्डन गरिसक्यो।
विद्युत प्राधिकरणले त्यस्तो काम गरेको छैन र यो होइन भनेर त्यो आरोप मात्र हो भने त भनिसक्यो त। अब केही त्यस्तो व्यक्तिहरू छ नेपालमा, यो छ नि हाम्रो कस्तो छ भने बढी आरोप लाउने, बढी बोल्ने, बढी त्यो डाहा गर्ने त्यस्ता छन्, धेरै तत्त्वहरू छ। तर खोइ त के भएन त, उहाँले गर्न सकेन, उहाँले मजाले अब बके त लिइसक्यो होइन।
मैले चाहिँ एकजना भिक्षु जसले कुलमानलाई भेटेको पनि छैन, सुनेको र पढेको आधारमा तपाईँले यो भन्दै हुनुहुन्छ होइन?
पढेको आधारमा अब भनौँ हामीले मूल्याङ्कन गरेको अब नागरिक हिसाबले।
हजुर, एउटा नागरिकको हिसाबमा पनि भनौँ न। हजुर, एउटा भिक्षुले नै त्यो देखेपछि त गलत नहुन पनि सक्ला, किनभने भिक्षुहरू झुटो बोल्दैनन्, लोभ लालचमा नभएका व्यक्तिको रूपमा हामीले पुज्ने गरेका छौँ नि होइन?
यस, हामीले सही कुरालाई सही भन्ने, गलतलाई गलत कुरा मान्छ।
सही कुरालाई सही र गलत कुरालाई गलत भनिरहँदा छ नि, मुलुक अहिले जसरी अस्थिर रूपमा छ, हामी स्थिरतातर्फ जाने बाटो अझै देखाएको छैन, झन्झन अब खतराको सूचकहरू देखिँदैछ भन्ने आकलन यहाँको छ होइन? मुलुकलाई यो अवस्थामा ल्याउनुमा सबभन्दा बढी दोष चाहिँ कसको देखिन्छ त? अब विश्लेषण त गर्नु पर्ला नि।
अब सरसर्ती हामीले अब हाम्रो चाहिँ इतिहास हेर्नु पर्यो, इतिहासका पानाहरू पल्टाउनु पर्छ। 7 सालमा क्रान्ति भयो होइन, त्यो हुन सकेन। 17 साल अनि 46 सालको आन्दोलन, त्यसपछि यो 62 63 अहिले आउँदाखेरि अब यो पात्रहरू प्रवृत्तिहरू, पात्रहरू फेरिए तर प्रवृत्ति त्यही भएको हुनाले मुलुकले यो अस्थिरता बोकिरहेछ, आज पनि यही भइरहेछ होइन।
62 63
र अब यसलाई चाहिँ
भनेपछि पात्र फेरियो, प्रवृत्ति उही रह्यो।
प्रवृत्ति दोहोरियो,
अब पात्रकै कुरा गरौँ न, पात्रहरू चाहिँ कति जिम्मेवार छन् मुलुकलाई यो अवस्थामा ल्याउन भन्नेमा? अब हामी अलि बढी सुरुमा 46 पछि चाहिँ नेतृत्व गरिरहेको सत्ताको कङ्ग्रेसबाट सुरु गरौँ न। कङ्ग्रेस पार्टी र शेरबहादुर देउपा पार्टी सभापति र तिनका नेता मुलुकलाई आजको दिनमा या जेनजीको विद्रोहसम्म आइपुग्नुपर्ने स्थितिमा ल्याउनुमा कङ्ग्रेसको रोल के देख्नुहुन्छ तपाईँ?
भिजिलन्ते टाइपको देखियो। अब यो मैले सधैँ भन्छु, कङ्ग्रेसले के गर्यो भने आफ्नै समुदायको मात्राले बढीलाई चाहिँ उसले चाहिँ टिकट बाँड्छ होइन।
समुदाय भनेको
समुदाय पनि आफ्नै समुदाय छ, नेपालमा 3 खालको समुदायहरू छन् होइन।
काङ्ग्रेस समुदाय भने कि त्यहाँभित्र जातको समुदाय कुरा,
त्यहाँभित्रको जात जातिको समुदाय होइन, अरूले नपाउने होइन।
त्यो भने चाहिँ काङ्ग्रेस कुन समुदायको रहेछ त?
त्यहाँ अहिलेको लडाइँ नेपाली काङ्ग्रेसभित्र भने दुईवटा छ, एउटा ब्राह्मण समुदाय अनि एउटा क्षेत्री समुदाय। अब क्षेत्री समुदायले क्षेत्रीलाई मात्रै बढी फोकस गरेछ होइन।
ए,
अब दीपक खड्का पनि त्यो क्षेत्री भएको कारणले त्यो मन्त्री, ऊर्जा मन्त्री हुन आयो नि होइन।
शेरबहादुर देउवा पार्टी सभापति, गगन थापा क्षेत्री भएरै महामन्त्री।
त्यो भयो क्षेत्री क्षेत्रीकै होइन। त्यसैले त्यो भित्र पनि टकराव चाहिँ क्षेत्री र बाहुन, ब्राह्मण र क्षेत्री बिचकै टकराव हो होइन। यो अहिलेदेखि होइन, पहिलेदेखि चल्दै आएको। अब यो कोइरालाहरू थिए, कोइरालाहरू ब्राह्मण हो नि त होइन।
पहिला त कोइरालाहरू थिए नि, भट्टराईहरू थिए।
त्यसपछि अब यो यस्तै हुँदै यो हुँदै आयो होइन। यो नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको हामीले त्यो देखेनौँ,
काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र छैन।
लोकतन्त्र छैन। तर उहाँहरू मन्त्री हुन पाएन भने आन्तरिक लोकतन्त्र गर्छ नि होइन। तर
सबभन्दा बढी आन्तरिक लोकतन्त्र भएको पार्टी होइन कङ्ग्रेस।
छैन त्यो अभ्यासमा होइन त्यो अभ्यास हामी तपाईँलाई म भन्छु, हामीले के देख्यौँ भने, हामीले चाहिँ त्यो देख्यौँ भने नेपाली काङ्ग्रेसमा यसमान दादाको कुरा गर्छ होइन,
एमालेका नेताहरू नै त्यही भन्छन्, माओवादीका त्यही भन्छन्, हाम्रो पार्टीमा त्यति आलोचना नेतृत्वको गरेको भए भाउजूको कुरा गर्छन्।
राष्ट्रिय भाउजूको कुरा गर्छन्, दाईका कुरा गर्छन्, सबलाई दाई भन्छ होइन। त्यसैले त्यो भित्र चाहिँ हुनुपर्ने कुराहरू, त्यो पार्टीका विचारहरू, पार्टीका जुन सिद्धान्त अनुसार त्यो चल्न सकेको थिएन नि।
भनेपछि काङ्ग्रेस पार्टी भिजिलान्ते पार्टी, दाई पार्टी।
त्यस्तो देखियो। दाई पार्टी, भाउजू पार्टी अहिले त्यो अन्तिम अवस्थामा आउँदा झन् अझ यसले चाहिँ त्यो छर्लङ्गै देखियो।
अहिले नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्नेमा नेतृत्व हुत्याउनेमा पनि अहिले जुन लडाइँ छ नि,
त्यो मैले भने त्यहाँ दुई समुदाय, एउटा ब्राह्मण समुदाय, अर्को क्षेत्रीय समुदाय। अब त्यसमा आदिवासी जनजातिहरूले पनि नपाउने, यता मधेसीहरू होइन, जुन तराईवासीहरूले पनि नपाउने भएको अवस्था। त्यसैले मैले के भन्दै आएको थिएँ भने यो 15-16 वर्ष अगाडिदेखि अबको प्रधानमन्त्री भनेको यो मधेसी समुदायको हुनुपर्छ भन्थेँ कि, तर मधेसी समुदायहरूले पनि चलाउन सकेन देश।
राष्ट्रपति त भइसक्यो नि।
राष्ट्रपति भयो तर जुन प्रधानमन्त्रीको चाबी उहाँहरूको हातमा थिएन नि। तर हामीले खोल्नु चाहिँ देशमा समावेशी हिसाबले जानुपर्छ, समानुपातिक, पूर्ण समानुपातिक हिसाबले जानुपर्छ। जस्तै मैले के भने नेपाली काङ्ग्रेसको सभापति ब्राह्मण समुदाय, खस आर्य समुदायको भयो भने चाहिँ महासचिव महामन्त्री चाहिँ आदिवासी जनजाति, त्यसै कोषाध्यक्ष चाहिँ तराईका वासीहरू, यो भयो भने चाहिँ देशमा चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ र पार्टीलाई पनि सुदृढ गर्दै अझ चाहिँ आन्तरिक लोकतन्त्र मजबुत हुने सिलसिलामा देखिएन।
भनेपछि तपाईँले सर्टकटमा चाहिँ काङ्ग्रेस पार्टीलाई भिजिलान्ते पार्टी भनिदिनु भयो।
अब अहिले त्यो त्यस्तै नाङ्गियो, छर्लङ्ग भयो।
अब कङ्ग्रेसमा नयाँ नेतृत्व कसको हातमा जाने देख्नुहुन्छ तपाईँ?
त्यसमा मैले अहिलेसम्म त्यस्तो देखेको छैन।
गगन शेखर कोइराला
गगनजी पनि टेस्टेड भइसक्यो, मन्त्री भयो, उहाँ अलिक बढी नै बोल्ने खालको, एकपटक मन्त्री भयो, तर पटक पटक उहाँ सांसद हुनुभएछ, चार पटक भने त धेरै पटक हो नि त होइन, समानुपातिकबाट भयो, त्यसपछि उहाँ भयो।
एकपटक त मन्त्री भएको, चार पटक त हो त।
अब शेखरजीहरू पनि उहाँको काकाले बोकेर ल्याएको हो, एकैचोटि केन्द्रीय सदस्य बनाएको पहिलादेखि नै होइन। उहाँहरू पनि त्यस्तो त्यो भिजनै भएको भन्न सकिँदैन, फिल्डमा जान सक्ने क्षमता मैले त्यस्तो देखिँदैन।
अथवा पूर्णबहादुर खड्का हुन्छ कि अहिले कार्यवाहक
उहाँहरू भनेको अब त्यो विद्यार्थी कालदेखि नै उहाँहरू राजनीतिमा आएको, उहाँहरूले पनि त्यस्तो सक्दैन। म के भन्छु भने विद्यार्थीहरूले राजनीतिबाट अलग गर्नुपर्छ।
प्रकाशमान सिंहले सक्लान् त?
झन् उहाँले सकेन र त यो हालत। उहाँको अहिले उहाँ त उपप्रधान थियो नि त, उहाँकै पालामा चाहिँ गणेशमान के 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 त्यो भएर झन् काठमाडौँको वासीहरू चाहिँ आक्रोशमा भयो नि, घोर विरोध गरे।
आफ्नै सांसदहरूले घोर विरोध गरे,
त्यो बाको नाममा झन् के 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 होइन बजेट हाल्यो, जसले गर्दा चाहिँ नेपाली काङ्ग्रेसभित्र झन् तीव्र मताधिकार भयो। यो राज्यमन्त्री कान्छाराम तामाङले बर्खास्त गर्दाखेरि त्यो होइन कत्रो चाहिँ त्यहाँ अब देखियो।
लफडा। हजुर, ल काङ्ग्रेसमा यति भयो। तपाईँले चाहिँ बडा गह्रौँ शब्द प्रयोग गर्नुभयो, काङ्ग्रेस पार्टी भिजिलान्ते पार्टी भनेर। यो पञ्चायतको छँदा चाहिँ यस्ता कुराहरू आउँथे होइन, अहिले गणतन्त्रमा पनि भिजिलान्ते शब्द यहाँले प्रयोग गर्नुभयो। अब नेकपा एमाले माइलो पार्टीको कुरा गरौँ। अब
नेकपा एमालेको कुरा गर्दाखेरि मैले तपाईँलाई भनेको थिएँ नि, यो धादिङको एकजना पूर्व पाण्डे थरको राजेन्द्र पाण्डेसँग मैले चाहिँ डब्लुटिसीमा भेटेको, हाम्रो चाहिँ बौद्धिक मञ्च नेपालको प्रोग्राममा मैले उहाँलाई के भने, उहाँ जस्तो बिरामी भएको व्यक्तिलाई राजनीतिक यत्रो पार्टी, देश हाँक्ने पार्टी, राष्ट्रिय पार्टीको अध्यक्ष बनाउनु हुँदैन भन्ने मान्छे म।
राजेन्द्र पाण्डे कसलाई उहाँलाई भने?
उहाँ केपीजीलाई, केपी ओलीलाई त्यो बेलामा अध्यक्ष बनाउने बहस चलिरहेको बेला उहाँ जस्तो बिरामी भएको मान्छे त आराम गर्नुपर्ने, उहाँलाई दिनु हुँदैन भन्ने मान्छे म।
केपी ओलीलाई एमालेको अध्यक्ष बनाउने?
मैले उहाँलाई भनेको थिएँ त्यो बेला।
ए राजेन्द्र पाण्डे त्यति बेला एमालेमै हुनुहुन्थ्यो।
अनि उहाँ एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन, उहाँलाई मैले भनेको। किनभने नेकपा एमाले जुन विचार त बोक्यो कम्युनिस्टको आँट खोल ओढेर, तर जुन व्यावहारिक रूपमा त्यो छैन होइन। त्यसैले अहिले हेर्नुहोस् त, उहाँ जस्तो मान्छे चाहिँ अध्यक्ष बने, पार्टीका होइन प्रधानमन्त्री बने, तर अहिले सिङ्गो नेकपा एमालेलाई आइसियुमा पुर्याइदियो जेनजी विद्रोहले।
जेनजी विद्रोह
नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसका सदस्यहरूले पार्टी सदस्य त्याग्नुपर्ने, धमाधम भक्काभक फटाफट पार्टी सदस्य त्यागेर हिँड्नुपर्ने।
काङ्ग्रेस एमाले माओवादीले
माओवादी एमाले सबैका यो पार्टीमा आबद्ध भएकोहरूले, किनभने यो पार्टीहरूले अब देश हाँक्न सक्दैन भन्ने कुरा त छर्लङ्ग भइसक्यो नि त।
भनेपछि तपाईँ पार्टीगत समीक्षा गर्दाखेरि काङ्ग्रेस र एमालेकोमा हामी प्रवेश गरेका थियौँ, माओवादीमा त पुगेका थिएनौँ।
एमाले माओवादी
तपाईँले एकैचोटि सोलो डोलो एउटै डालोमा हालेर काङ्ग्रेस एमाले र माओवादीले अब देश चलाउन सक्दैन।
सक्दैन भन्ने कुरा चाहिँ अब त्यहाँका त्यो भित्र रहेका सदस्य, आम सदस्यले बुझिसक्नु पर्ने।
पार्टी त एउटा घर हो नि, पार्टीभित्र बस्ने परिवार र त्यसको पात्रहरूको कमजोरी होला, पार्टी आफै पनि त गलत नहोला नि त। अब दलीय सिस्टममा गणतन्त्रमा त दल नै सर्वेसर्वा हुन्छ नि।
पार्टी यस्तो छ, तपाईँलाई म एउटा तपाईँको कुरा सही ठिक छ, तर सधैँ सही हुँदैन। मैले के भनेको थिएँ भने 4 महिना अगाडि नेपालको यो भ्रष्टाचार चाहिँ पार्टीको जग होइन भ्रष्ट छ, त्यसलाई गर्न नेपालका यी राजनीतिक राष्ट्रिय पार्टीहरू विघटन गर्नुपर्छ, यो भइहाल्यो। दोस्रो कुरो यो युनियन कर्मचारी युनियन पनि खारेज गर्नुपर्छ। तेस्रो कुरो के छ भने निर्वाचन प्रणाली फेरिदिउँ। निर्वाचन प्रणाली चाहिँ अहिले जुन चिन्हहरू छ नि, नेपाली काङ्ग्रेसको चिन्ह रुख चिन्ह होइन, नेकपा एमाले सूर्य, माओवादी हँसिया हतौडा जुन थियो, यस्ता चिन्हहरू अब हामीले फेरेर निर्वाचन प्रणाली चाहिँ अन्तर्राष्ट्रिय अभ्यास जाने हो। जस्तै हामीले चाहिँ अङ्कमा जाउँ त यहाँ चाहिँ यो भ्रष्टाचारहरू चाहिँ न्यूनीकरण हुन्छ,
जस्तो अङ्कमा जाउँ, निर्वाचन प्रणाली फेरौँ, यसलाई अलिकति अलिकति प्रश्न पारिदिनुहोस् त।
फेरौँ। जस्तै विश्वमा दुई खालको चाहिँ अभ्यासहरू भएछ निर्वाचन होइन।
निर्वाचन प्रणाली
जस्तै अङ्कमा अब धेरै देशहरूमा अङ्कमा चलिरहेछ।
त्यो भनेको कस्तो अङ्क भने?
जस्तै फल्ना पार्टीको 1 नम्बर होइन, फल्ना पार्टी 2 नम्बर, फल्ना पार्टी 3 नम्बर अङ्क के, अनि होइन त्यो अङ्कमा अनि भोट हाल्ने।
त्यो समानुपातिकमा मत लिने? ए
जस्तै तपाईँले पार्टी चाहिँ गठन गर्नुभयो, तपाईँ पार्टीको चाहिँ कुन नम्बर पायो भने 17 नम्बर।
ए
जस्तै पोलिटिकल पार्टीहरू यो देशमा सयौँ पार्टीहरू हुनसक्छ, त्यसलाई पुऱ्याउन हामीले चाहिँ 100वटा चाहिँ यो एउटा यो पनि अन्तर्राष्ट्रिय अभ्यास हो।
नाम राख्नु र अङ्क राख्नुमा के फरक हो त? झन् अङ्क राख्दा चुकिन सक्छ, नाम भने कण्ठ हुन्छ।
अङ्क राख्नुपर्छ, किनभने अहिले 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 तपाईँलाई थाहा छ हाम्रो काठमाडौँदेखि गाउँ तहसम्म चाहिँ के छ भने फल्ना एमाले फल्ना काङ्ग्रेस भन्ने छ। अनि उहाँहरूको बुझाइ के छ भने एमाले यो गर्यो, काङ्ग्रेसले यो गर्यो भन्छ, त्यसमै रमाएर छ, त्यसमै भोट हालेछ। तर अब यो त्यो निर्वाचन प्रणाली सिस्टम चाहिँ हामीले अहिलेको यो चिन्हलाई त्यागेर अङ्कमा जाने बित्तिकै त्यो खालको बहस स्वतः सिद्धिन्छ, नयाँ बहस हुन्छ होइन।
यो प्रणालीमा कहाँ निर्वाचन भएको छ? कुन देशमा यस्तो अभ्यास?
यो धेरै देशमा छ, जस्तै एसियन कन्ट्रीहरूमा, जस्तै थाइल्यान्डमा पनि यही छ होइन। यहाँ पार्टी छ तर त्यो अङ्कमा जान्छ चुनाव चिन्ह।
थाइल्यान्डमा पार्टी छैन, अङ्क। ए
जस्तै तपाईँको पार्टी 17 नम्बर, 17 नम्बर भोट हाल्ने होइन। जस्तै नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख हो, अब रुखलाई चाहिँ उसले चाहिँ 7 नम्बर उहाँलाई चुनाव चिन्ह 7मा भोट हाल्छ। जुन भइरहेको अहिले गतिविधिहरू छर्लङ्ग त्यो चाहिँ न्यूनीकरण हुन्छ। त्यसैले मेरो भनाइ के भने यो मैले भन्दै आएको 2-3 पटक भयो, निर्वाचन हामीले निर्वाचन प्रणाली चाहिँ यो चिन्हलाई प्रयोग नगरी अब अङ्कमा जाउँ त नेपालको यो भ्रष्टाचार स्वतः न्यूनीकरण हुन्छ। अर्को कुरा अहिले भएका राष्ट्रिय पार्टीहरूलाई विघटन गरेर यो विद्यार्थी सङ्गठनहरू पनि विघटन गरौँ र हामीले यो चाहिँ स्वतःस्फूर्त जो राजनीतिकमा चाहिँ आउनुहुन्छ उहाँहरूको नयाँ विचार, नयाँ नवीनतम विचार र त्यसलाई चाहिँ हामीले गर्नलाई चाहिँ नयाँ पार्टीहरू जस्तै अहिले भइरहेछ, तर नयाँ पार्टीहरू त आउन सकेन नि, किनभने पुरानै पार्टीहरूको रजगज छ। अब त्यो हिसाबमा सबै चाहिँ पार्टी चाहिँ एकैचोटि विघटन गर्ने, 3 महिनाभित्र तपाईँहरू पार्टीमा जहाँ गठन गर्नुहोस्, तपाईँहरू चाहिँ सुठित गर्नुहोस्, तपाईँ साङ्गठिक हुनुहोस् भनेर जाने हो भने नेपालमा यो स्वतः हट्छ भ्रष्टाचार। अर्को कुरो यो अहिलेको अन्तरिम सरकारले चाहिँ सङ्घीय चुनाव चाहिँ गर्ने मात्र उहाँले, तर सङ्घीयता यो सङ्घीय चुनाव भन्नुभन्दा अगाडि यो स्थानीय चुनाव गरेको भए एकदम राम्रो हुन्थ्यो, किनभने पार्टी विघटन गर्ने होइन, चुनाव चिन्ह त्यो फेर्ने, त्यसपछि स्थानीय चुनाव स्थानीयमा को कोले कसरी आयो भन्ने कुरा चाहिँ छर्लङ्ग चाहिँ, त्यसपछि राष्ट्रिय पार्टी हो कि होइन भन्ने कुरा चाहिँ अनि स्वतः फेरि अर्को मूल्याङ्कन गर्न सकिन्छ।
हामी राजनैतिक स्थिरताको खोजीमा यो संवाद गरिरहेका छौँ। हामी त झन् स्थिरताभन्दा झन् अस्थिरतातर्फ जान्छ कि।
एकदम, किनभने यो आवश्यकता छ। नेपालको अस्थिरतालाई स्थिरतामा लान यो दुईवटा तिनवटाको यो मैले भने जस्तो पहिलो राष्ट्रिय पार्टीहरू विघटन गरिदिने, चुनाव चिन्ह होइन यो फेर्ने, निर्वाचन प्रणाली फेर्ने र सुधारोन्मुख राजनीति नेपालमा अभ्यास गर्नलाई यो एकदम आवश्यक छ। आजको आवश्यकता यो अहिले मात्र होइन, पहिलेदेखि गर्नुपर्छ, तर नेपालमा हुन सकेन।
चुनाव चिन्ह फेर्नु भनेको त निर्वाचन प्रणाली फेरिनु होइन नि।
त्यही त निर्वाचन प्रणाली नै फेर्नुपर्छ, किनभने त्यो अङ्कमा गयो भने स्वतः चाहिँ मान्छेहरू चाहिँ के हुन्छ भने नयाँ भिजन, नयाँ बहस हुन्छ र त्यो चाहिँ नयाँ नयाँ मान्छेहरू आउन सक्छ भन्ने चाहिँ मेरो एक किसिमको बुझाइ विश्लेषण।
अहिले चाहिँ केही विज्ञहरूले शासकीय स्वरूपमा फेर्यो भने पनि सकिन्छ कि भन्ने पनि छन्।
शासकीय स्वरूप र यो फेर्न उस्तै उस्तै हो। जस्तै हामीले निर्वाचन प्रणाली फेर्ने बित्तिकै तपाईँको चाहिँ नेकपा एमालेको चाहिँ देशैभरि चाहिँ कति क्रियाशील सदस्यहरू छ?
उनीहरू 8 लाख दाबी गर्छन्।
8 लाख छ। काङ्ग्रेसको त्यस्तै छ हाराहारी। तर अब त्यो चुनाव चिन्ह सुरिएर यो रुख चाहिँ हटाउने बित्तिकै उहाँले 7 नम्बर र 9 नम्बर अङ्क दियो, उहाँहरू त्यो 9 अङ्क लिएर जान्छ नि चुनाव अगाडि, उहाँहरूको त्यो स्वतः घट्छ। त्यसपछि नयाँ
भनेपछि यो चाहिँ यो प्रणालीमा अब जान खोज्यो भने त उनीहरूले हामीमाथि निषेध गर्न खोज्यो, हामीमाथि षड्यन्त्र गर्यो भन्ने लाग्ला नि।
होइन, त्यसमा षड्यन्त्र हुँदैन, त्यसमा उहाँहरू पनि चाहिँ सुधारमुख आन्तरिक लोकतन्त्रमा हिसाबले जानु पर्यो होइन। त्यसैले त्यो हिसाबले जाँदा यहाँ केही पनि हुँदैन। एकदम
अहिलेको युवाहरूमा चाहिँ केही देख्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्छ नि, राष्ट्रपति या प्रधानमन्त्री भन्नेमा।
प्रत्यक्ष कार्यकारी आफैमा राम्रो पनि हो होइन। यो अहिले नेपालमा बहस पनि भइरहेको छ, तर नेपाल जस्तो सानो मुलुकमा कतै न कतै फेरि मैले भने नि एउटा तानाशाहीलाई फ्याँकेर अर्को तानाशाही फेरि आयो भने त्यसले चाहिँ हाम्रो देश चाहिँ हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ है। त्यसैले यसमा चाहिँ बरु हामीले पार्लियामेन्ट सिस्टममै जाने होइन, तर त्यो यही ठिक छ, किनभने यसले चाहिँ चेक एन्ड ब्यालेन्स गरेछ नि त।
सिस्टम चाहिँ यही ठिक छ
स्वत नराम्रो चाहिँ आइदियो र त्यो अब सबैले वाह वाह गर्ने, अर्को पटक स्वत देशैमा चाहिँ सिग्नेचर गरेर उता लगाइदियो भने के गर्ने, हाम्रो देश अस्तित्व पनि हेर्नु पऱ्यो नि।
कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा गयो भने चेक एन्ड ब्यालेन्सको बाटो रहँदैन?
प्रत्यक्ष उहाँ प्रधानमन्त्रीमा शक्तिशाली पावर हुन्छ होइन, त्यसैले उहाँले त्यो नगर्न पनि सक्दैन, भन्न सकिँदैन नि त। नेपाल जस्तो देशमा त यहाँ त एकदम
जस्तो अहिले पनि त प्रत्यक्ष कार्यकारीको अभ्यास त नेपालमा भयो नि त। जस्तै स्थानीय सरकारमा त प्रत्यक्ष कार्यकारी मेयर या अध्यक्ष त निर्वाचित हुन्छ नि,
यो सम्म यो स्थानीयसम्म ठिक छ, यसको
उनीहरूले के गरे त 5 वर्ष शासनकालमा उनीहरूले के अत्याचार गरे त त्यो मतदातालाई या देशवासीलाई?
उहाँहरूको यो स्तरमा यो ठिक छ स्थानीय, तर मैले भने माथिल्लो सदनमा यो हुन सक्दैन, अलिक गाह्रो हुनसक्छ, किनभने नेपाल जस्तो सानो मुलुक होइन, दुईतिरको चेपुवामा अनि फेरि हाम्रो त्यो छ नि त। त्यसैले यो मैले चाहिँ के भन्न खोजेको भने
तर विदेशमा त धेरै देशमा त प्रत्यक्ष कार्यकारी सिस्टममा त छ नि,
त्यो छ उहाँहरूको लागि, तर हाम्रो लागि अझ अलिकति बेला भएको छैन कि स्थिति घातक हुन्छ भन्ने अलिकति हामीले हेर्नुपर्छ, किनभने हामी कहिलेकाहीँ एकचोटि जम्प गर्नुभन्दा पनि हामीले जम्प गर्नुभन्दा अगाडि केही हुन्छ कि भन्ने हामीले त्यो गर्नुपर्छ।
अलिक घातक हुन्छ कि भनेको।
जस्तै अब यो तिन खालको
प्रत्यक्ष कार्यकारी गए पनि त पार्लियामेन्ट त भइहाल्छ, त्यहाँ सांसदहरू होलान् होइन, जितेर आएकाहरूले, त्यहाँ चेक एन्ड ब्यालेन्स गर्ने सिस्टम त बन्न सकिहाल्छ नि।
सिस्टम नबन्छ भने बन्छ, तर अलिकति उहाँ त्यो प्रत्यक्ष चुनावमा जितेर आउनेहरूको उहाँको चाहिँ अलिकति पावर बढी हुन्छ, अधिकारको हिसाबले उहाँले गडबडी गर्न सक्छ भन्नेमा चाहिँ अलिकति शङ्का लाग्छ।
अनि यहाँ अहिले चिन्ता चाहिँ सबभन्दा बढी त्यही होइन र, अल्पकालीन अवधिमा 3-6 महिनामा या 1 वर्षमा सरकार फेरिरहँदा अस्थिरता भयो। अब हामीलाई चाहिँ 5 वर्ष म्यान्डेट दिने गरी हामीलाई मत देऊ, हामी विकास गर्छौँ भनेर काङ्ग्रेस एमाले माओवादीले त्यही भाषण गरिरहे होइन, 5 वर्ष खोजिरहे होइन। प्रत्यक्ष कार्यकारी 5 वर्ष आयो भने फेरि डराउने किन?
उहाँहरू सत्तामा पटक पटक आउनुभयो, तर उहाँले सत्तालाई स्थिरतासँग चलाउन सक्नु भएन, किनभने उहाँसँग त्यो भिजन के दूरदर्शिता र पारदर्शिताको कमी देखियो, पारदर्शिता पनि नभएको, अर्को कुरा दूरदर्शिताको झन् नभएको हुनाले यो स्थितिमा आएको। जस्तै उहाँले कुनै कसैले पनि रोकटोक त गरेको छैन नि होइन, तर उहाँहरूकै जीवनशैली, कार्य गर्ने, काम गर्ने शैलीले त्यो यस्तो भएको। तपाईँ चाहिँ स्वत 5 वर्ष चलाउन सक्नुहुन्छ नि त, तपाईँले सक्नुहुन्छ, तर तपाईँको नीति नियम अनि त्यो नगएर उहाँहरू आफ्नो अराजक तरिका नै आफ्नै पार्टीका चाहिँ हरूलाई बढी चाहिँ फोकस गर्ने, भ्रष्टाचार भयो, अनि त्यो त स्वत आइहाल्छ नि, यो त जहाँ पनि चल्ने कुरै हो नि त हरेक देशमा।
अघि यहाँले निकै गम्भीर भन्नुभयो पार्टीहरूको सवालमा चाहिँ राष्ट्रिय पार्टीहरू विघटन गरौँ, निर्वाचन प्रणाली फेरौँ, तपाईँको एउटा यो स्लोगान जस्तै भयो होइन। पुराना राष्ट्रिय पार्टीहरू विघटन गर्यो भने अनि के नयाँ पार्टीहरू चाहिँ कसको आउने त? अब कसको नेतृत्वमा चाहिँ देश चलाउने त? अब कङ्ग्रेसले सकेन, एमाले सकेन, माओवादीले सकेन भने अब के नयाँ दर्ता भएका दल र त्यो नयाँ अनुहारले चाहिँ के देश चलाउन सक्लान् त?
अब
अब
सक्छ, एकदम मजाले सक्छ, किनभने कुनै पनि पार्टीले 3 पटकसम्म चुनावमा गएको सन्दर्भमा त्यो पुरानो हुन्छ, त्यसलाई विघटन गर्नुपर्छ, किनभने त्यसमा बढीभन्दा बढी सदस्यहरू चाहिँ त्यहाँ त्यो जग एक किसिमको चाहिँ भए जग अखाडा खडाएर बसेको हुन्छ। यो कारणले गर्दा झन् भ्रष्टाचार बढी हुन्छ, त्यहाँ बोल्न सक्ने त्यो पनि होइन, अनि त्यसमा यस म्यानमा जान्छ। त्यसैले त्यो आन्तरिक लोकतन्त्रको लागि हामीले बहस गर्ने भने त यो कम्तीमा पनि पार्टीहरू 3 कार्यकालभन्दादेखि उँभो हुँदैन, त्यो स्वतः चाहिँ खारेज गर्नुपर्छ। जस्तै नेपालको अहिले यो हेर्नुहोस् त, नेपाली काङ्ग्रेस एकदम नेपालको ऐतिहासिक पार्टी हो, हामी सबैलाई थाहा छ, तर सबैभन्दा बढी भ्रष्टाचार पनि यही पार्टीले गरेको छ भन्ने कुरा त जनताहरूलाई थाहा छ। नेकपा एमाले त्यही लाइनमा छ, माओवादीले यत्रो चाहिँ होइन जनयुद्ध गरे आयो, जनयुद्धको कुरा गर्छ, तर अस्ति हेर्नुभयो त उहाँका घरमा पनि त्यत्र पैसाहरू जले होइन।
हतियार उठाएर आएको
आखिर नेपालीले कहिलेसम्म यस्ता भोगिरहने भन्ने कुरा अब हामी यो अवसरलाई हामीले टेक्नुपर्छ। यो अवसरलाई हामीले लिएर अब अघि बढेको सन्दर्भमा नेपाललाई समृद्धितिर जानुलाई रोक्ने हामी गर्नु
भनेपछि भिक्षु भन्दै हुनुहुन्छ पुरानो दलबाट अब आश गर्ने ठाउँ छैन, काङ्ग्रेस, एमाले, माओवादी अथवा देउबाले त अब राजनीतिक सन्यास लिनु होला सायद होइन।
छैन, छैन छैन। मैले उहाँले सन्यास लिनुहोस् नलिनुहोस् हामीलाई त्यो सरोकार भएन, तर नेपाली काङ्ग्रेस अहिले पनि त्यो नेपाली काङ्ग्रेसभित्र त्यो खालका व्यक्तिहरू देख्न सकिएन, बहसमा आउन सकेन।
अब देउबापछि आउनेले पनि तपाईँ आश गर्न सक्नुहुन्न।
म देखेको छैन।
तर कतिले धेरैले चाहिँ भन्छन् ज्याँ जेसुकै होस् तर ओली चाहिँ ओली नै हुन्, केपी ओली एमालेका अध्यक्ष, उनले देशभित्र अरूलाई जे पेले पनि राष्ट्रवादी नेता चाहिँ उनी हुन्, त्यसकारण उनको सम्भावना अझै छ कि भनेर पनि भन्छन् नि।
उहाँको सम्भावना छैन। मैले अघि नै भनिसकेँ, मैले उहाँको त्यो पूर्व केन्द्रीय सदस्यले मैले भनेको थिएँ, तपाईँहरूले जस्तो उहाँलाई चाहिँ बनाउनु हुँदैन अध्यक्ष, किनभने उहाँ जस्तो बिरामी मान्छेलाई आराम गर्नुहोस् मैले भनेँ, उहाँहरूसँग त्यो मेरो त्यो गफ भएको थियो। अब यही म भन्छु, उहाँ जस्तो व्यक्तिहरू, उहाँहरू धेरै उमेर गइसक्यो, उहाँहरूले गर्न पनि सक्दैन। कतिपटक उहाँहरू सांसद भए छैन, उहाँहरूसँग लगातार छ, उहाँले के गर्न सक्यो।
48 यता लगातार
त्यसैले हामीले उहाँहरूलाई धेरै
अब ओलीलाई पनि बाई बाई।
मैले भनेको सबै यो राष्ट्रिय पार्टीहरू खारेज गर्नुपर्छ, विघटन।
प्रचण्डप्रति चाहिँ आश छ कि त अलि डाइनामिक भन्छन्।
प्रचण्ड कहाँ उहाँ डाइनामिक, म अरूले के भन्छ मलाई थाहा भएन, तर मेरो जुन बुझाइमा मेरो हेराइमा उहाँमा त्यस्तो देखिँदैन। उहाँले त खालि रङ मात्र फेरिरहन्छ। अहिले उहाँले माओवादी यत्रो चाहिँ हेर्नुहोस् त, माओवादीमा यत्रो मान्छेले चाहिँ बलिदान दिए, शहादत प्राप्त गरे, के अरे घाइते अपाङ्गहरूको स्वत छोडे छुट्टै अलग्गै पार्टीतिर लाग्यो। अब उहाँलाई त यतिखेर अब उहाँले त पार्टी छोडिसक्यो भने त्यो माओवादीहरू बस्नेहरूले पुरै सदस्य त्याग्दै हुन्छ र नयाँ ढङ्गले जानुपर्छ।
मैले एकजना राजनीतिक विश्लेषक लालबाबु यादवसँग कुरा गरेको थिएँ र अरूसँग पनि कुरा गरेको थिएँ, प्रचण्ड खास कस्तो व्यक्ति भन्ने सवालमा होइन, यही प्रश्न मैले यहाँलाई पनि सोधेँ। प्रचण्डलाई धेरैले रहस्यमय पात्र भन्छन्, तपाईँ के देख्नुहुन्छ उहाँमा? यो जस्तो जेनजी विद्रोहपछिको जुन माहौल छ त्यो पनि उहाँको काहीँ न काहीँ प्रत्यक्ष संलग्नता छ भन्छन् होइन, त्यो लगायत अन्य सवालमा पनि, अन्य देशसँगको सवालमा पनि उहाँलाई रहस्यमय पात्रको रूपमा अहिले चित्रित गर्न खोजेको छ।
उहाँ कटवाल प्रकरणमा चुक्यो, त्यसपछि उहाँ लोकमान सिंह कार्कीलाई होइन अख्तियारको प्रमुख बनाउनु त्यसमा पनि चुकेको, त्यसपछि उहाँ झन् चुक्दै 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 आए होइन। त्यसले उहाँले उहाँसँगै चाहिँ पार्टीमा काम गरेका जुन भूमिगत उसमा जीवन बिताएकाहरूलाई पनि छोडे, धेरैले उहाँलाई पनि छोडे। अहिले हुँदा हुँदा उहाँले उठाएका एजेन्डाहरू सबै छोडिसके।
माओवाद नै छोड्ने हेरी पार्टी छोड्ने।
माओवादी छोड्यो, अहिले झन् नेपाली कम्युनिस्ट पार्टी भइसक्यो भने चाहिँ उहाँ जस्तो चतुर्याको हिसाबले उहाँ ठिक होला, तर उहाँले जुन हिसाबले काम गर्नु पर्थ्यो त्यो भएन। म उहाँलाई एउटा भन्छु, तपाईँलाई यही लोकप्रिय तपाईँको कार्यक्रम म 2-3 वर्षदेखि लगातार तपाईँको प्रोग्राममा बोलिरहेको छु। नेपाली जनताले कस्तो खालको मान्छे चाहिएको तपाईँलाई थाहा छ? त्यो कुर्चीमा बसेर आदेश निर्देशन दिने होइन, ठ्याक्कै अहिले जस्तो कुलमान स्टाइल 46 सालदेखि नै यस्तो खालको मान्छे आउनु पर्थ्यो।
कुलमानको शैली क्या, फिल्डमा दौडिने, त्यहाँ पनि हेर्ने, यहाँ पनि अनुगमन गर्ने, तुरुन्तै काम गर्ने। ठ्याक्कै म भन्दाखेरि तपाईँलाई थाहा छ, मलेसियाको महादेव मोहम्मद जस्तो, मोहम्मद आफै जान्छ नि, ठ्याक्क फोटो खिच्छ कहाँ अनि क्र्याक उहाँले त्यस्तो गर्छ होइन। उहाँको शैली अहिले ठ्याक्क हेर्दा महाथिर मोहम्मदको शैली चाहिँ यहाँ हाम्रो कुलमान घिसिङसँग त्यो झल्कियो।
त्यति आशावादी हुनुहुन्छ है तपाईँ?
मैले उहाँको काम देखेर मैले भने, मैले त उहाँले तपाईँले मैले भने उहाँसँग मेरो भेटे पनि छैन, चिने पनि छैन होइन।
भेटेकै छैन।
ठ्याक्कै म अझ म भन्छु, लिकन you Singapore यही शैली हो, लितोङवे ताइवानको यही शैली हो, थाइल्यान्डको थाक्सिन सिनावात पनि यही शैली हो।
ए ए
अनुगमन गर्ने, तुरुन्तै काम हुन्छ, पहिला पुग्छ त्यहाँ।
भनेपछि कुलमानको त्यो ट्र्याक देखियो
शैली यो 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 खालको झल्कियो होइन।
भनेपछि प्रचण्ड अब कमब्याक हुन सक्ने सम्भावना?
प्रचण्डहरू उहाँले जे गर्नुभयो अब उहाँहरूले सिद्धिसक्यो, तपाईँहरू चाहिँ अब आराम गर्नुहोस् भन्नुपर्छ। अब नयाँ यो छ नि, नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ विचार, नवीनतम विचार, नवीनतम कार्यशैली भएकोले मात्र देशलाई समृद्धि गर्न सक्छ।
भनेपछि अब नेपाल बनाउने हो भने र स्थिरता दिने हो भने र नेपाललाई समृद्धिको बाटोमा लाने हो भने पुराना दल विघटन, नयाँ दल आउनु पर्यो र नयाँ नेतृत्व आउनु पर्यो।
नयाँ नेतृत्व आउनु पर्यो, नयाँ विचार आउनु पर्यो र सबैलाई नेपालमा यो अहिलेको जुन हाम्रो छ नि समावेशी, समानुपाती, धर्मनिरपेक्ष, यसलाई चाहिँ नै बोकेर चाहिँ अघि बढ्न पर्यो। समृद्ध नेपालको खाका यसमा जानु पर्यो, सुखी नेपाल।
म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी मुलुकको राजनैतिक स्थिरता र समृद्धिको बाटो खोज्ने क्रममा आज हामी एकजना श्रद्धेय भिक्षुको विचारलाई साझा गर्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग श्रद्धेय भिक्षु डाक्टर चन्द्रकीर्ति महास्थविर हुनुहुन्छ। उहाँ कीर्ति विहारको प्रमुख हुनुहुन्छ। सामाजिक विज्ञान विषयमा विद्यावारिधि गर्नुभएका उहाँसँग हामी देशले जहिले पनि यो अस्थिरता भोग्न किन परिरहेको छ, कि हरेक कालखण्डमा युवाहरूले बलिदानी दिनै पर्ने अवस्था हो त? 35 वर्षसम्म कङ्ग्रेस, एमाले, माओवादीहरूले जुन रचगच गरे त्यसबाट जनता किन निराश भइरहेका छन्, किन वितृष्णा फैलिरहेको छ, नेतृत्वप्रति किन घृणा बढिरहेको छ? हामी भिक्षुको आँखाबाट यी राजनीतिक दल र नेतृत्वको समीक्षा गर्दै अबको दिनमा कस्तो नेतृत्व आउनु पर्ला भन्ने सवालमा पनि हामी आशावादी भएर एउटा आकलनसहितको विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
ठुला पार्टीहरू त रिसाउनु नै भयो अब भिक्षुसँग।
होइन, त्यस्तो हामी कुनै त्यो पनि भएन।
भिक्षुहरू कुनै दलको हुँदैन भन्छन्,
हामीले त अब वर्तमान परिस्थितिलाई हेरेर मैले भनेको मात्र, किनभने हामीले त अहिले देशलाई निकास दिनु परेछ। देशलाई चाहिँ यसरी यो गर्नुभन्दा पनि देशलाई निकासबाट हामी त्यो मुक्त भएर अलिकति माथि हाम्रो चाहिँ समृद्ध, अब जस्तै हामीसँगैको देशहरू कहाँ पुगिसक्यो, कहाँ फड्को पुगिसक्यो, हामी भने अहिले पनि त्यही स्तरमा छौँ। त्यही हाम्रो स्तर उन्नति गर्नुलाई त अब यी पुराना विचारहरू, पुराना मान्छे, पुराना प्रवृत्ति त हामीले त्याग्नुपर्छ। त्यसैले ती सबै नयाँ अभ्यास गर्नलाई त नयाँपन चाहियो। त्यो नयाँपन भनेको नवीनतमसँगै जोडिएका चिन्तन र चेतनासँग जोडिएका व्यक्तिहरू चाहियो देशलाई, होइन। जस्तै यो बेलामा मानवाधिकार कर्मीहरूले चाहिँ यो देश चलाउनु पर्ने यो अन्तरिम सरकार, होइन। म तपाईँलाई भन्छु, सी जिनपिङको एउटा शब्द आएको थियो, देश कसरी टाट पल्टिन्छ भन्ने कुरा, न्यायालय भ्रष्ट, सिंहदरबार देख्नु अस्ति त्यो जलाइदियो नि होइन अदालतहरू पनि, किनभने त्यहाँ पार्टीले नियुक्ति गरेर गएको सबै त्यो छ भने त्यो आक्रोश।
त्यो आक्रोश हो है।
त्यसैले सी जिनपिङले भने जस्तो तिनवटा कुरा म भन्दैछु, भ्रष्ट न्यायालय एकदम भ्रष्ट भयो भने देश के हुन्छ, टाट पल्टिन्छ।
न्यायालयले राम्रो न्याय,
दोस्रो, जनताहरू मूर्ख, जनताहरूलाई थाहा छैन कुन के सही के गलत, त्यो पनि होइन, त्यो चेतनाको कमी हो नि त। तेस्रो, पोलिटिकल पार्टीहरू सधैँ पैसामा मात्रै बिके। आखिर आज त्यही भएर हेर्नुहोस् नेपालमा यो स्थिति आयो। यो जेनजीको यो स्थिति पनि नआउन सक्थ्यो, त्यो सामाजिक सञ्जाल चाहिँ बन्द नगरे भए। सामाजिक सञ्जाल बन्द गर्नु भनेको त्यो व्यक्तिसँग जोडेका दूरदर्शी र थिएन, दूरदर्शी नभएको कारणले यत्रो भयो। मैले सधैँ भन्छु नि, पारदर्शिता हुनु पर्यो। राजनीति गर्ने मान्छेमा दुईवटा कुराको चेतना हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, दूरदर्शिता हुन्छ। दूरदर्शी र पारदर्शी पनि सँगै हिँड्ने के त्यो जस्तो। अब यो दुइटै कमी भएपछि अनि देश कहाँ जान्छ?
तर प्रचण्डलाई त धेरैले त्यही भन्थे, केपी ओलीलाई पनि त्यस्तै भन्थे, दूरदर्शी पनि कसैले नजानेको कुरा जानेकाहरू छन् यिनीहरू भन्छन् नि।
त्यो पुराणको कुरा गरेर हुन्छ भनेर देश चलाउने, देश चलाउनलाई त नयाँ नयाँ चाहिँ टेक्नोलोजीका कुराहरू गर्नु पऱ्यो, विविधताको कुरा गर्नु पऱ्यो। त्यो पुराणका त्यो के देवी देवताको नाम जपेर हुन्छ र भने त्यो रटान गरेर त चल्दैन नि।
देवी देवताको नाम त, देवी देवताको नाम र पुराण त केपी ओली, केपी
अब त देशलाई नेपाल देशलाई समृद्ध जानलाई त हामीसँग त नयाँ नयाँ प्रविधि चाहियो। नयाँ नयाँ प्रविधि कसरी नेपालमा भित्राउने, नयाँ नयाँ प्रविधिहरू चाहिँ जोडेर अब हाम्रो चाहिँ मार्ग बाटोहरू सरसफाइ गर्नु पऱ्यो। अहिले हेर्नुहोस् त, सडक विभाग कति कर्मचारी थाहा छैन, तर जहाँ पनि सडक फोहोर छ हाम्रो देश। देखाउन लाज मर्दो। हामी कसरी त्यो हाम्रो छिमेकी देशहरूसँग, अहिले हामी त सार्कमा छौँ नि, तर हाम्रो आसियन कन्ट्रीहरू कहाँ पुगिसक्यो, आसियनभन्दा पर उनीहरू कहाँ पुगिसक्यो, हामीले देखाउने लाज छ। त्यसैले सडक विभागको कर्मचारीले तुरन्तै त्यो बाटो सरसफाइ गर्नुपर्छ। देख्नुभयो प्रवृत्ति, हामीले त्यो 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 सडकमा देखिएका प्रवृत्तिलाई पनि हामीले त्यो देखाउनु पऱ्यो, त्यो जडान गर्नु पऱ्यो। अर्को कुरो म सधैँ के भन्छ, डिजिटल रोडहरू बनाउनु पऱ्यो हाम्रो देशमा। डिजिटल वाटर, पानी पनि चाहिँ शुद्ध एकदम होइन, डिजिटल टाइपको हुनु पऱ्यो। इलेक्ट्रिसिटी, हिजो 18 घन्टासम्म लोड सेडिङ हुँदाखेरि चुप लगाएर बस्नेहरू आज बोलिरहेछ, कराइरहेछ, तिनीहरू हिजो कहाँ बोलेको थिए? मैले त्यही बेला भने, हेर्नु यो पोलिटिकल पार्टीहरू विघटन गर्नुपर्छ, त्यो बेला मैले भनेको थिएँ। किनभने ऊ पनि एमाले, ऊ पनि काङ्ग्रेस, सधैँ जनता चाहिँ अन्धकारमा, काठमाडौँमा पानी छैन पिउन, अनि यो पार्टीहरू अहिलेसम्म हुन्छ त यो? त्यसैले
काठमाडौँको फोहोर हेर्नुहोस् त, जहिले पनि त्यही बादको नाममा, दलको नाममा, भातृ सङ्गठनको नाममा।
फोहोर। तपाईँलाई थाहा छ, विदेशीहरू आउँछ हाम्रो देशमा, दुईचोटि फोहोर फ्याँक्छ सडकमा, फागुनको अन्तिम अनि भदौमा। त्यो त ट्रेडिसनल जस्तो भइसकेको थियो। अहिले बञ्चरे डाँडामा हाम्रो मन्त्री नाम के, कुलमानजी, उहाँ पुगेपछि आज गयो भोलि जडान गरिदियो, माग पुरा भएन। मन्त्री त यो लेभल यसरी पो काम गर्नुपर्छ। मैले अहिले भने नि, महाथिर मोहम्मदको जस्तो झल्को लाग्यो मलाई यसो हेर्दाखेरि होइन।
कुलमान घिसिङलाई अझ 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 कुलमान घिसिङ,
लिकोन्यू थाक्सिन चिनावत, हेर्नुहोस् त, ऊ जापानको पूर्व प्रधानमन्त्री त्यस्तै सिजो आम्बे। अनि अब उहाँलाई गाली गरेर कसले पनि होइन,
तर कुलमान घिसिङ आउनुभन्दा अगाडि त काठमाडौँका मेयर बालेन शाहले पनि अलिअलि चमक धमक देखाउन खोजेको थिए नि।
उहाँले चमक उहाँ त्यो के अरे हिन्दी फिल्मको जस्तो सिङ्गम बन्न खोज्यो, उहाँले के गर्न सकेको छैन, उहाँले सिन्का भाँचे छैन।
तपाईँले अघि जसरी कुलमानलाई आशावादी भनेर प्रश्न गर्नु भएको छ नि, जेनजी विद्रोहपछि त धेरैले त बालेन शाहलाई पनि देखिरहेको छ नि आशावादी।
मैले उहाँको बालेन शाहले झन् उहाँ चाहिँ अब उहाँको भविष्य अन्धकार भयो। पहिलो कुरो उहाँले जेनजीको आन्दोलन समर्थन गरे, त्यो आन्दोलनले समर्थन गरेपछि सबै विद्यार्थी रोडमा आए, कतिजना मऱ्यो हिसाब किताब छैन होइन। अनि त्योभन्दा अगाडि त्यो बाटोमा धेरैले त्यो आन्दोलन गर्दाखेरि कसैले गमला फुटायो भनेछ, कसैले बिरुवा भाँच्यो भनेछ, त्यसमा बालेनले चिठी काटेछ होइन होइन।
हो।
तर अहिलेको उसमा न बालेनले त्यो मूल्याङ्कन गरेछ न केही। शहीद भएकाहरूलाई भेट्न पनि गएनन्, त्यो पशुपतिनाथमा सब जलाउने दिन पनि निस्केन होइन। हुँदा हुँदा सौरभले त लुसिफरकै संज्ञा दियो होइन। अब नेपाली सेना पनि कहाँ चुक्यो हेर्नुहोस् त। अब त्यत्रो सिंहदरबार त्यहाँ नजिकै उसको त्यो सेनाहरू बसेछ, गरेन। पाटनका चिरीबाबु महर्जनले भने मैले दमकल पठाइदिएँ, आगो निभायो भन्छ हाम्रा होइन न्यायाधीशज्यूहरू होइन। अब यो के भयो त आखिर होइन?
के बालेन शाह चाहिँ आशा गर्न पर्ने व्यक्ति होइन अब
मैले चाहिँ शङ्का लागेको थिएँ उहाँसँग धेरै वर्ष, त्यो भन्दा पनि उहाँ जब त्यो मेयर भएर आयो नि, अनि जब इन्द्र जात्रामा त्यो यसो टलक्क कालो चम्लाएर यसो गर्छ नि, अनि बालेन बालेन भन्छ नि त्यहाँ, त्यो सबै भाँडामा ल्याएका मान्छेहरू रहेछ, त्यो युथ काउन्सिलबाट खटेका व्यक्तिहरू होइन। बालेनले खोइ त्यस्तो चमत्कार के गरेछ र काठमाडौँ भत्काउने काम बाहेक केही गरेन
काठमाडौँमा? तर जेनजी विद्रोहपछि चाहिँ धेरैले चाहिँ अबको प्रधानमन्त्री बालेन शाह भनेर पनि छलफल गरे, प्रस्ताव गरे भने नि त।
होइन। अब हाम्रो यो कस्तो छ भने केही व्यक्तिहरू जस्तो हाम्रो नयाँ आउने जेनेरेसनहरूलाई त्यति थाहा हुँदैन होइन, उहाँहरूको आँखामा वा वा गर्छ, तर बालेनले केही गर्न सकेन।
अब
अहिले बालेनको चाहिँ, बालेन हेर्नुहोस् न, बालेन स्वतः बाहिर निस्केर हिँडेको देख्नुभएछ? उसको बडीगार्ड छैन भने ऊ हिँड्न सक्दैन, उसको चस्मा लाएन भने हिँड्न सक्दैन,
बडीगार्ड बिना त केपी ओली, केपी अथवा प्रचण्ड पनि त हिँड्न सक्दैन नि।
सक्दैन। तर त्यस्तो हिँड्ने मान्छे नेपालमा छ अहिले होइन, मजाले हिँडिरहेछ जनतासँग त्यस्तो खालको गाडी नलिकन महावीर जस्तो हुनु पऱ्यो नि त।
महावीर पुन गाडी नलिकन पैदल हिँडिरहेको। अघि तपाईँले कुलमान मात्रै नाम लिनुभयो, महावीर पुन पनि एउटा।
महावीर पुन, म उहाँलाई मैले अस्तिको मेरो इन्टरभ्यू मैले भनिसकेँ, महावीर पुनले त्यो गाडी लिएन ठिक छ पोखरासम्म जाँदाखेरि, तर त्यो बर्सात त्यत्रो भयो नि, उहाँलाई उहाँको विद्यार्थीहरू त्यो शिक्षा मन्त्रालय मार्फत त सबै विद्यार्थीहरू नि त दसैँमा टिका लाउन गएको, गाउँ गएको, उनीहरूलाई सम्बोधन गरेन के महावीर पुनले, उहाँ त्यहाँ चुके जस्तो लाग्छ मलाई। अरू कुरा पर्सनल कुरा उहाँको ठिक छ, मन्त्रालयमा बसेछ, खाना पकाएछ, खाएछ होइन, पारदर्शिता जस्तो देखाउनु भएछ, तर त्यो बर्सातमा त्यत्रो बाटो भयो नि त होइन, त्यसमा उहाँ चुके जस्तो लाग्छ
हस्, एउटा है तपाईँले अघि ब्रेक अगाडि भन्नुभएको छ नि, राष्ट्रिय पार्टीहरू विघटन गरौँ, निर्वाचन प्रणाली फेरौँ भन्नुभएको छ होइन। नेपालको सन्दर्भमा अहिले नै प्रत्यक्ष कार्यकारीमा जानु पनि राम्रो होइन, यहाँको त्यो विचार आइरहेछ होइन।
एकदम।
अब
पहिला अब हामी यो राष्ट्रिय पार्टीहरू विघटन गरेर चुनाव प्रणाली फेरौँ, त्यसपछि यो प्रत्यक्ष निर्वाचनमा उहाँ जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले भने नि यो तपाईँहरू आउनु भने जेनजीलाई गर्नु, अब यो चाहिँ अर्को पटक, किनभने हामी यस मूल्याङ्कन गर्दै अघि बढौँ अनि त्यसमा हामीले गर्नुपर्ने केही कामहरू अघि बढेर गऱ्यो भने मलाई लाग्छ त्यो स्तरमा हामी पुग्न सकिन्छ। जस्तै अहिले तत्काल के भने विदेशमा बस्ने, विदेशीमा काम गरेर विदेशमा काम गरेको नेपालीहरू पनि भोट हाल्न पाऊँ भन्ने चाहिँ छ। जस्तै म चाहिँ थाइल्यान्डमा 30 वर्ष अगाडि पढ्दा पनि त्यहाँ इन्डोनेसियाका अनि अरू देशका विद्यार्थीहरूले त्यहाँ गएर उहाँको त्यो के अरे राजदूतावासमा एम्बेसीमा गएर भोट हाल्थ्यो कि, त्यो सिस्टम थियो उहाँहरूको।
ए
हामी कहाँ चाहिँ अब अहिलेसम्म छैन नि त। यो मार्ग जायज हो, यो चाहिँ अहिले गर्न सक्यो एकदम राम्रो हुन्छ।
विदेशमा रहेकाहरूलाई अबको निर्वाचनमा चाहिँ भोट हाल्न दिने,
त्यो भोट हाल्न दिनुपर्छ। त्यो जस्तै हाम्रो नेपालको कुन देशमा कहाँ कहाँ चाहिँ एम्बेसी छ त्यही एम्बेसीको एउटामा त्यहाँ त्यो व्यवस्था गऱ्यो भने, जस्तै मैले त्यहाँ देखेको इन्डोनेसियाले गरेको देखेँ, त्यो के अरे उसले गरेको देखेँ मैले होइन, त्यो देख्दा मलाई पनि त्यो चाहिँ एकदम अभ्यासमा छ।
अरू देशमा अभ्यासमा छ, तर नेपालमा त सधैँ प्रतिबन्धै लगाए।
त्यो अभ्यासमा ल्याउनुपर्छ र यो नितान्त आवश्यकता छ अहिलेको।
अब फागुन 21 को निर्वाचन भयो भने चाहिँ के विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउँछन् त? अब
यो गर्न सक्यो भने मतदान गर्न पाउँछ।
त्यो भयो भने नयाँ आउँछ, नयाँ शक्ति आउँछ कि पुरानै शक्तिलाई चाहिँ बल पुग्छ
मलाई लाग्छ नयाँ शक्तिले अलिकति केही न केही आउँछ, पुरानो शक्तिलाई हुनसक्छ, किनभने साइजमा ल्याउनु, किनभने हाम्रा अलिकति पढेलेखा बुझेका मान्छेहरू त विदेशमा काम गरिरहेछ होइन।
साइजमा ल्याउनलाई?
अब यो उहाँहरूको बाध्यता हो कि हाम्रो देशको बाध्यता हो होइन। जस्तो अब हामीले रोजगारको बारेमा मैले किनभने यो पुराना पार्टीहरू खारेज गर्नुपर्छ, विघटन गर्नुपर्छ भन्यो भने नेपालमा रोजगारको बारे थप रोजगार हुने कार्यक्रमहरू देखिएन होइन। पटक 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 चाहिँ चुनाव गरे, प्रधानमन्त्री मन्त्री फेरिए, पात्र फेरिए, तर प्रवृत्ति त्यही देखियो। अहिले हामीले जुन अब यो मलको कुरा गरौँ, अहिलेसम्म हामीले मल कारखाना चाहिन्छ, नेपालको आफ्नै मल कारखाना हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यो धेरै अघिदेखि पढ्दै आएको पत्र पत्रिकामा, तर अहिलेसम्म त्यो भएन नि। त्यसैले हामीले गर्नुपर्ने ससाना कामहरू चाहिँ गर्न सकेन। हाम्रो जुन देशलाई, हाम्रो जुन जीवनशैली जनजीविका चाहिने जुन ससाना कुराहरू माइक्रो म्यानेजमेन्ट गर्न नसकेपछि हामीले ठुल्ठुला आशा गर्न सकिँदैन। त्यसैले अहिलेको आवश्यकता भनेको ससाना कुरालाई हामीले म्यानेजमेन्ट गर्दै जान्छौँ। जस्तै उज्यालो अभियान हेर्नुहोस्, अहिले देशैभरि हामीसँग बिजुली छ, त्यति मात्र नभए हामीले बाहिर पनि चाहिँ निर्यात गऱ्यौँ होइन, यो एउटा हाम्रो फड्को हो। अब हामीले नेपाललाई, सिङ्गो नेपाललाई सरसफाइ अभियानमा जानु पर्यो। बितेको यो वर्षमा होला सगरमाथा संवाद चलायो होइन। सगरमाथा संवादमा मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, सगरमाथा संवाद आफैमा राम्रो छ, तर सगरमाथा संवादले त्यहाँ बिरुवा रोप्ने कुराहरूमा त्यो अलिकति बहस फोकस गरेको कति राम्रो हुन्छ त्यो भएन। त्यसैले म के भन्छु भने नेपालमा अहिले हामी कहाँ बाँदर आतङ्कित छ नि, तपाईँलाई थाहा छ, जताततै बाँदरले मकै खायो, बाली खायो भन्छ। अब यो के भइदियो भने हाम्रो जङ्गलहरूमा अहिले सबै त्यो सल्लाहको रुख रोप्यो होइन। हामीलाई विदेशीले सहयोग गरे बापत हामीले त्यो सल्लाहको रुख रोप्यो। त्यो सल्लाह त अब जङ्गल त हामीसँग छ नि, अहिले प्रशस्त जङ्गल छ, तर त्यहाँ बाँदरहरूले खाने कुराहरू भएन।
ए
त्यसैले अब त्यो सल्लाहलाई हटाएर हामीले त्यहाँ पहिलाको जस्तो हाम्रो त्यो हरिया बनाउनु पऱ्यो होइन, जसले गर्दा हाम्रो पानीको मुहानहरू पनि सुक्नु हुनु भएन।
फलफुलको बिरुवा,
अहिले पानीको मुहान सबै हाम्रो चाहिँ यो पहाडी जिल्लामा पानीको मुहानहरू सुकिरहेछ। त्यसैले सगरमाथा संवाद त गऱ्यौँ, तर अब हामीले त्यो सल्लाह चाहिँ फेर्नु पऱ्यो, किनभने एउटा सल्लाह काटेर फेरि अर्को सल्लाह उम्रिँदैन नि होइन, तर उम्रिन्छ, अरू त उम्रिन्छ।
ए अरू रुख भयो भने त उम्रिन्छ।
त्यसैले हाम्रो पानीको मुहानहरू पनि सुक्दै गयो होइन। त्यसै गर्दा यो बाँदरहरू पनि आतङ्कित, त्यो बाँदर आतङ्कित रोक्नलाई पहिला हामीले के गर्नु पऱ्यो, सल्लाहको रुख चाहिँ हटाइदिनु पऱ्यो। त्यसैले यो सरकारले जस्तै मैले भने कृषि मन्त्रालय, वन मन्त्रालय यी कुराहरूमा चाहिँ अघि बढाएको भए जसले थप समृद्धि पाउँथ्यो, रोजगार पनि हिसाबले नयाँ हुन्थ्यो, अनि हामीले चाहिँ नयाँ नयाँ कामहरू गर्दै जान्छौँ। राष्ट्र समृद्ध राष्ट्र बनाउनलाई हामीले नयाँ इँटा थप्नुपर्छ। त्यो नयाँ इँटा थप्ने काम चाहिँ अब अहिले जेनजी पुस्ताको काममा छ। त्यसैले जेनजी पुस्ताले गर्नुपर्ने कुरामा अघि बढ्नुपर्छ।
अघि हामीले शेरबहादुर देउवा, गगन लगायतको पनि कुरा गऱ्यौँ, केपी ओली, प्रचण्डहरूको पनि कुरा गऱ्यौँ, बालेन शाहसम्मको कुरा गरिसक्यौँ होइन। नयाँ पुस्तामा आश र पुराना पुस्तामा आश अब छैन, सकियो भनिरहेको सन्दर्भमा रासोपाका सभापति रवि लामिछाने पनि छन्, अहिले त उनी जेलमा छन् होइन। उनको पार्टीले नेतृत्व गर्यो भने चाहिँ अब मुलुकमा समृद्धि या स्थिरता आउने?
उहाँको पार्टीमा अहिले पहिरो गइरहेछ, पहिरो जाँदैछ, देख्नुभयो भर्खरै के उहाँको उहाँले पनि छोड्नुभयो, त्योभन्दा अगाडि छोडिसके।
सन्तोष परियार, सुमना श्रेष्ठ,
अब यस्तो हुन्छ, म चाहिँ प्राय म चाहिँ के, म सानैदेखि अब 12 वर्षको उमेरदेखि म चाहिँ बौद्ध जीवन होइन, भिक्षु भएर पढेको। अनि हाम्रो चाहिँ के भन्छ भने मैले कसैलाई प्रशंसा गर्दैन, तपाईँले होल लाइफ तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँ मरेपछि पनि प्रशंसा गर्नु हुँदैन भने एउटा चाहिँ मैले त्यो गाथा पढेको छु कि, किनकि त्यो मरेपछि पनि उसको चाहिँ मूल्याङ्कन हुन्छ। जस्तै त्यसैले मैले के भन्छु नि, फल्नाले गर्ला कि फल्नाले गर्ला भन्ने म आशमा छैन। हामी स्वयं के हुनुपर्छ, अत्ता हवै जित्तङ सही हो, अत्ता हि अत्ता नो नाथ हो। हामी आफ्नो कर्तव्य हामी आफै जान्नुपर्छ र हाम्रो भूमिका के हो, हाम्रो त्यो व्यवहार के हो, त्यो हाम्रो ड्युटी के हो, हाम्रो अधिकार के हो, हामीले गरेर जानुपर्छ। त्यसैले यो शैलीमा हेर्दाखेरि हामीले उहाँलाई प्रशंसा गर्ने, उहाँले अहिलेसम्म प्रशंसा गर्ने पात्र देखेको छैन।
तर नेताहरू त प्रशंसाको भोका हुन्छन् नि।
अब त्यो त उहाँहरूको व्यक्तिगत त्यो इच्छा आकाङ्क्षा अनि उहाँहरूको व्यक्तिगत अबुझ पनि हो।
एउटा कुरा तपाईँले पुरानोबाट पनि आश गर्नु भएन, नयाँबाट पनि आश गर्नु भएन, तर नयाँ चाहिँ आउनुपर्छ भन्नुभयो होइन?
नयाँ चाहिँ आउनुपर्छ, किनभने नयाँ चाहिँ नवीनतम, पहिलो कुरो कम्तीमा पनि मास्टर पढेका हुनु पर्यो होइन, नवीनतम विचार हुनु पर्यो।
यदि अब नयाँ चाहिँ कस्तो आउने त भन्ने
दोस्रो कुरो उहाँले ए टु जेड म यो गर्छु यो गर्छु यो गर्छु भनेर लेखेर देखाउनु पर्यो होइन, एकदम आउनु पर्यो होइन।
प्लानसहित आउनु पर्यो।
अनि उहाँसँग कस्तो हुनु पर्यो, बिहेभ चाहिँ कस्तो हुनु पर्यो, एकदम मिलनसार व्यक्ति हुनु पर्यो। हामीलाई जुन परम्परालाई निरन्तर दिनु पर्यो। नेपालमा जे जति मानेका जुन जातीयता परम्परा छ, धार्मिक परम्परा छ, सद्भाव र सद्भावना यी सबैलाई खल त्यो नहुने खालको, खलल नहुने खालको, र त्यसलाई यसले सबैलाई जोडेर हामीले के गर्नु पर्यो, हामीले नयाँ विचार, नवीनतम विचारलाई फैलाउनु पर्यो। जस्तै हामीले बुद्ध जन्मेको देश भनेर हामीले गर्व मात्र गर्नु भएन कि त्यसलाई पनि हामीले कसरी हुन्छ हामीले बढी फोकस दिनु पर्यो, प्रचार गर्नु पर्यो।
यो पनि एउटा आश गर्ने ठाउँ भयो होइन। अब अर्को आश भन्ने कि निराश भन्ने, अहिले जनतामा अलि भाइरल जस्तो बनिरहेका दुर्गा प्रसाईको पनि कुरा आउँछ। अब अन्तरिम सरकारका गृहमन्त्रीलाई 27 बुँदे मागपत्र राखेर खबरदार यो माग पुरा भएन भने हामी पनि फेरि माओवादीले 52 सालमा गरे जस्तै नहोस् भने जस्तो चेतावनी दिइरहेछन् होइन। दुर्गा प्रसाईको सवालमा भिक्षुको प्रतिक्रिया के छ?
मैले उहाँलाई भेटेको पनि छैन, देखेको पनि छैन। उहाँले अब उहाँको कुराहरू मैले पनि सुनेको छु, बुझेको छु होइन, हेरेको छु, तर म चाहिँ उहाँलाई पत्याउन सक्दिनँ। उहाँको शैली छ नि, त्यो काम गर्न सक्ने खालको शैली होइन।
उहाँको आफ्नै त्यो सोच या दिमागबाट गयो कि उहाँ चाहिँ परिचालित हो कि कस्तो देखिन्छ?
अब यो नेपालमा त सबैलाई परिचालित भन्छ नि, तपाईँलाई थाहा छ, यी माओवादीहरू पनि परिचालित इन्डियाबाटै भएका भनेर अहिले पनि इन्डियाकै मिडियाले भनेछ होइन। त्योभन्दा अगाडि अब नेपाली काङ्ग्रेस पनि त्यस्तै परिचालित थिए, अहिले पनि उहाँ पनि परिचालित नै भन्छ। अस्ति उहाँलाई त त्यहाँ के अरे दिल्लीमा होइन एयरपोर्टमै चाहिँ त्यो पनि केरकार गऱ्यो भने पनि आउँछ।
केरकार गऱ्यो भन्छन्
अब उहाँ परिचालित हो कि स्वचालित हो कि उहाँ स्वयंको विवेक बुद्धिले भ्याउने कुरा हो होइन। तर अब उहाँले के गर्दै हुन्छ त्यो हामीले बुझ्ने कुरा। जस्तै उहाँले प्वाक्क भन्छ, कहिले के भन्छ यो देश चाहिँ भारतमा गाभ्नुपर्छ, यस्ता सस्तो यो यस्तो खतरनाक कुरा नगर्नुहोस्।
भारतमा सस्तो गाडी चलाउन पाइन्छ अरे।
म भन्छु हामी सबै राष्ट्रवादी हौँ, राष्ट्र र राष्ट्रियताको सन्दर्भमा हामी सबै एक हुनुपर्छ, जसले गर्दा हामी जोडिने, हामी तोडिने होइन, हामी जोडिने कुरा मात्र बोल्ने हो होइन।
त्यसो हो भने त केपी ओलीले ठिकै भनेको थियो नि त, भारतले नाकाबन्दी गरेर केही फरक छैन, हामी बरु भारत नजाउँला, हामी चाहिँ आत्मनिर्भर भएर बस्नुपर्छ, भारतसँग हामी डराउँदैनौँ भनेर उनले लिपुलेख लिम्पियाधुरा कालापानीका पनि कुरा गरे, नेपालमा रहँदा पनि कुरा गरे, भारतमा जाँदा पनि, चिनमा जाँदा पनि। उसो भए त अलि तपाईँले राष्ट्रवादी हुनुपर्छ भने जस्तै केपी ओली चाहिँ राष्ट्रवादी हो कि त
अब फेरि म उहाँलाई म त्यसरी पनि म राष्ट्रवादी पनि भन्दिनँ। उहाँले जुन एउटा आवश्यकताको हिसाबले बोलेको होला होइन, जुन नाकाबन्दी भयो नि त्यो बेला उहाँलाई सबैले वाहवाह गरेको थियो, तर मैले त्यस्तो वाहवाह गरेन। हामीलाई थाहा छ नि राजनीति भने तिन खालको हुन्छन्, एउटा राष्ट्रिय स्तरको राजनीति, अर्को छिमेकी स्तरको होइन, अनि अर्को अन्तर्राष्ट्रिय स्तरको।
अन्तर्राष्ट्रिय?
अब यी सबैलाई हामीले मूल्याङ्कन गर्दाखेरि मैले त्यस्तो उहाँलाई वाहवाह गर्ने मान्छे होइन, सरी, वाहवाह कहिले हुँदैन मेरो तर्फबाट।
उहाँको पनि सिद्धियो। मध्य प्रदेशमा मुख्यमन्त्री विवाद,
त्यो त गलत, अहिले गलत भइरहेछ नि त्यो होइन।
सात दल आन्दोलन गरिरहेको छ।
यो मैले भने नि यहाँको यो सङ्घीय यो चाहिँ होइन विघटन गरिदियो, त्यो पनि प्रदेश सभा पनि विघटन गर्नु पर्थ्यो, किनभने त्यहाँ विघटन नगरेपछि अहिले समस्या हेर्नु त कस्तो भयो।
ए
मैले भने नि चुनावमा जानु पहिला स्थानीय चुनाव बरु 18 महिना जाओस् न, अन्तरिम सरकार केही हुँदैन नि, आउने उसमा गर्ने। यो अब यो फागुनमा चाहिँ स्थानीय चुनाव गर्ने, विघटन पार्टीहरू विघटन गर्ने, चुनाव प्रणाली फेर्ने, अनि सबै खालका चाहिँ विघटन गरेपछि जनताबाट आउनु पर्यो। पार्टीको मान्छेहरू त्यो स्थानीय चुनावमा आउनु भएन, पुरै जनताका सेवामा डुब्ने, जनताका सँग रमाउने, जनताको इच्छा आकाङ्क्षा पुरा गर्ने, जनतासँग मेल खाने, जनताको घरमा चाहिँ जाने खालका मान्छेहरू चाहिँ स्थानीय चुनावमा आउनु पर्यो, पार्टीगत होइन। त्यसैले गर्दाखेरि यसमा समीक्षा गरेपछि अब कसरी आउँछ कसरी बढ्छ भन्ने कुरा चाहिँ अनि प्रदेश सभा अनि माथिल्लो सदनको चुनाव हुनुपर्ने।
भनेपछि तपाईँले चाहिँ जेनजी विद्रोहपछि जुन प्रतिनिधि सभा विघटन गर्यो त्यस्तै प्रदेश सभाहरू पनि सातै प्रदेश विघटन गरिनु पर्थ्यो, नगरेर गल्ती गरे
त्यो विघटन गर्नु पर्थ्यो, त्यो अहिले देख्न समस्या अहिले आइछ।
होइन त? अर्को कुरा चाहिँ नेपाल त अब अस्थिर छ, हामी स्थिरताको खोजी गरिरहेका छौँ। तपाईँ भन्दै हुनुहुन्छ पुराना दल र नेतृत्व विघटन गरेर नयाँ आएपछि त्यसमा केही नयाँपन आउन सक्छ भन्नेमा छ होइन? नेपाल चलाएकै श्री पशुपतिनाथले भन्छन् कि अहिलेसम्म नेपाल चलेको पशुपतिनाथको कृपाले नै हो।
तपाईँको अब प्रश्न होइन, अब हाम्रो पहिला राजाहरूले पनि भन्थे पशुपतिनाथले रक्षा गरून् होइन। अब पशुपतिनाथभित्र के को मूर्ति रहेछ भने त बुद्धको मूर्ति छ होइन। भनेपछि त्यो पशुपतिनाथले त बुद्धले चलाएको रहेछ भन्नु पऱ्यो होइन। त्यो एउटा शैली हो कि बोल्ने वाचन एकदम सही।
पशुपतिनाथभित्र बुद्धको मूर्ति नै हो। ए
तपाईँले म भन्छु, मैले भने नि जहाँ जहाँ नाथहरू छ नि, बौद्धनाथ, स्वयम्भूनाथ, मुक्तिनाथ, पशुनाथ, सोमनाथ, केदारनाथ, सबै बौद्ध, सब बौद्ध।
मच्छिन्द्रनाथ,
इन्डियामा हेर्न जानुहोस्, त्यो सबैभित्र कपडा वस्त्र लगाइदिएछ अनि देवी दुर्गा भनेपछि सबै बुद्धका मूर्तिहरू।
यहाँले बुद्धको प्रश्न,
84,000 बिहारहरू बनाएका थिए अशोक सम्राटले, त्यो सबै उहाँको थिएन,
अशोक सम्राटले 84,000 विहार बनाए।
बनाएको थिए।
हाम्रो प्रचण्डले कहिले काहीँ भन्नुहुन्छ नि, उहाँ पनि पहिला अलि हत्यारा टाइपकै हुनुहुन्थ्यो, अलि रगतमै खोली खेलेर सम्राट भएका हुन्, पछि उनी बुद्ध भए, म पनि बुद्ध मार्गमा छु भनेर बुद्धिस्ट सर्किटको पनि कुरा गर्थे नि प्रचण्डले,
उहाँको कुरामा कुनै उहाँ बुद्धिस्ट भएर त्यत्रो घरमा किन पैसा राख्नु पर्थ्यो? त्यो पैसा दान दिएर उहाँ कुनै परोपकारी काम गरे पनि उहाँ चाहिँ वाह वाह पाउँथ्यो नि। उहाँको घरमा देख्न त्यत्रो पैसा चाहिँ जल्यो। अब शेरबहादुर घरमा पनि त्यत्रो पैसा जल्यो, त्यो के अरे उनी भएको थियो होइन,
डलरका डलर भन्थे।
त्यो त एआईले बनाएको भन्थ्यो नि होइन। अनि त्यो उहाँले पिटेको पनि त एआईले बनाएको होला, उहाँको घर जलेको एआईले बनाएको हो त। अनि प्रश्न गर्ने धेरै प्रश्नहरू यस्ता यो वाद विवाद, यो तर्क वितर्क आवश्यकता छैन। अहिलेको आवश्यकता भनेको राष्ट्रिय पार्टी विघटन, निर्वाचन प्रणाली फेर्ने होइन, चिन्ह हटाइदिने, अङ्कमा जाने, स्थानीय चुनाव गर्नु।
अनि मन्त्री चाहिँ कस्ता व्यक्ति हो नि, सांसद कस्ता हो नि?
मन्त्रीहरू पढे एकदम, मैले भने नि पढे लेखेको मास्टर गरेका व्यक्तिहरूलाई मात्र छान्ने। अब जस्तै जस्तै त्यो कामै छैन, त्यो बढी कुरा गर्छ, त्यस्तोलाई त्यो कुनै ठाउँ दिनै हुँदैन।
अब ल्याप्सीवाला जेल नेल खाएर नपढेको,
म सधैँ भन्छु
हामीले गणतन्त्र ल्यायौँ, हामीलाई अब पढाइ छैन भनेर यसरी पाखा लाउन हुन्छ भनेर रोइलो गर्छन् नि फेरि बुढा नेताहरू।
त्यो उहाँको स्थिति हो। जस्तै मैले चाइनामा भर्खरै चाइनामा के भयो भने पत्रकारहरूलाई पनि त्यहाँ चाहिँ अङ्कुश लगाइदियो। जस्तै तपाईँ त्यो पत्रकार मान्छे, तपाईँले चाहिँ कुन उसमा गरेको मास्टर डिग्री चाहिन्छ होइन पत्रकारिता, नत्र भने जताभावी म पत्रकार हुँ भन्दै एउटा माइक बोक्दै जताततै त्यसलाई समातिन्छ चाइनामा। अहिले अङ्कुश लगाइदियो, हेर्नुहोस् त।
हाम्रो त युट्युब अहिले हेर्नु त,
यहाँ त अराजकता छ नि, सबैले अङ्कुश लाउने गर्नुपर्छ अनि आफ्नो ड्युटी के हो आफै सम्हालिन्छ।
हजुर, हामीले श्री पशुपतिनाथले देश चलाएका छन् कि भन्ने सवालमा किन भन्दाखेरि त्यहाँभित्र बुद्ध छन्, बुद्धले नै देश चलाएका छन् भन्नुभयो होइन। यही प्रसङ्गमा हामी कुशासनको अन्त्य र सुशासन खोजिरहेका छौँ, जसले चाहिँ राजनीतिक स्थिरता दिन्छ, भ्रष्टाचार हटाउँछ भन्नेमा यसमा छ नि।
एकदम हामीले 2007 सालदेखि सुशासनको
अब मेरो प्रश्न, म मेरो प्रश्न भन्छु, यो कुशासन हटाउने र सुशासन ल्याउनेमा बुद्ध शासनले शासन पद्धतिमा गरेको परिकल्पना चाहिँ के हो त?
दोस्रो कुरो बुद्ध धर्म, बुद्ध शासनले हामीलाई सिकाउने कुरा लोकपाल धर्म।
त्यो भनेको
लोकपाल, लोक भनेको संसार, समाज, समाजलाई पालन पोषण गर्ने धर्म दुईटा चाहिन्छ। एउटा हिरी, हिरी भनेको लाज। यी मैले किनभने यी राष्ट्रिय पार्टीहरू विघटन गर्नुपर्छ, यी पार्टीमा आबद्ध भएका कुनै लाजै छैन। भ्रष्टाचार गरेछ, अकुत सम्पत्ति कमाएछ, अकुत चाहिँ गरेछ होइन, हिरी नै छैन, हिरी धर्म छैन। अर्को ओतप्पा छैन। ओतप्पा भने भय, प्रत्येक व्यक्तिमा हुनुपर्ने अलिकति भय के, मेरो बाले के भन्ला, आमाले के भन्ला, मेरो दाजुले के भन्ला, मेरो काकाले के भन्ला, समाज गाउँले के भन्ला भन्ने यो डर छैन। त्यसैले लोकपाल धर्ममा दुईटा कुरा, हिरी चाहिन्छ, ओतप्पा चाहिन्छ। लाज शरम पनि हुनु पऱ्यो के। अब यो यहाँ त के गरेछ, एउटा सानो जस्तै लुम्बिनी विकास कोषको कुरा गर्छु म तपाईँलाई।
हाम्रो नेतृत्वमा त्यो देखिएन।
म भर्खर लुम्बिनी गएर आएको, मैले त्यहाँ सोधेँ अनि हाम्रो उपाध्यक्ष कहाँ छ भन्दाखेरि उपाध्यक्ष कहाँ छ कहाँ छ,
लार्का लामा उहाँ पनि डाक्टरै हो नि,
छैन हो, तर त्यहाँ छैन, उहाँ स्ट्यान्ड बाई छैन, म भेट्न यसो गर्नु पऱ्यो। त्यसपछि मैले त्यहाँको कर्मचारीहरूसँगै सोधेँ होइन, अनि त्यहाँको अधिकृतसँग पनि मैले बुझेँ, उहाँले भन्यो खोइ कहाँ हुनुहुन्छ थाहा छैन, मैले 10 चोटि फोन गर्दा पनि उठाउँदैन। अब यो यस्ता खालका शैली प्रवृत्ति भएका व्यक्तिलाई त्यहाँ नियुक्ति गरेर काम छैन।
भनेपछि पदमा बस्ने, जिम्मेवारी निर्वाह नगर्ने
पदमा बस्ने, गाडी चलाउन लिने, सुविधा भोगी हुने, भत्ता पनि लिने, विदेश पनि घुम्ने, तर आफ्नो जिम्मेवार के हो, जिम्मेवारै नबुझेको मान्छेले किन नियुक्ति गर्नु पर्यो? त्यसैले त्यहाँ त्यहाँको अधिकृतले भन्दै थियो के नाम त्यो उहाँले नियुक्ति गर्ने मन्त्री सुदन है, सुदनले ठुलो गल्ती गरेर त्यस्ता मान्छेले नियुक्ति गरेर भन्दै थियो।
भनेपछि के अहिले यति बेला चाहिँ सुदन किराँती, प्रचण्ड प्रधानमन्त्री सुदन किराँती संस्कृति मन्त्री हुँदाखेरि
अनि त्यसपछि म त्यो लुम्बिनी वरिपरि गाउँहरू भगवानपुर घुमेँ होइन, त्यहाँको बासिन्दाहरूसँग म बहस गरेँ, तपाईँहरूको के छ भने उहाँले भने यो लुम्बिनी भनेको भत्काउने र बनाउने बाहेक केही देखेन सर भन्दै थियो मलाई।
भनेपछि यति बेला के
त्यहाँ त ज्ञान त बाँडेन रहेछ, त्यहाँको बौद्ध दर्शनहरू बाँडेको भए त्यहाँका मान्छेहरूसँग चाहिँ त्यहाँका अलिकति त्यो भएको भए त्यहाँका मान्छेहरू चाहिँ विदेशीहरू आएर इन्ट्रेक्सन गर्थे, बस्थे होइन, गफमा रमाउँथे नि, त्यो भएन। त्यसैले त्यहाँ चाहिँ के भइदियो भने नियुक्ति गरेको मान्छे काठमाडौँमै सीमित हुने होइन, अनि विदेश यात्रामा सैर हुने, भत्ता पनि लिएछ। यो मैले किनभने पटक पटक मैले भन्दै यो पोलिटिकल पार्टीहरू सबै विघटन गर्नुपर्छ। जसले हेर्नुहोस् त, पूर्व मन्त्री, पूर्व सभामुख अहिलेसम्म गाडी लिएर हिँडेछ। 20 वर्ष सभामुख भएका तारानाथ राणा भट्टले हिजो मात्र उहाँले चाहिँ गाडी दियो, फिर्ता गर्यो भन्ने चाहिँ समाचार हामीले पढ्यौँ नि होइन। अब यो कति छन् त्यसरी लिइरहेका होइन, पूर्व कर्मचारीहरू, पूर्व राजदूतहरू होला, पूर्व अनेकौँ होला होइन। अब जसले गर्दा देशमा चाहिँ झन् हाम्रो देश चाहिँ गरिबी भयो नि त। गरिबी निवारण गर्नलाई त तपाईँको गरिबी को भन्ने कुरा चाहिँ छ, त्यो अनुसारको प्रोग्राम गर्नु पर्थ्यो। जुनै जोगी आए पनि कानै चिरेको भन्ने शैली मैले भने नि, पात्र फेरिए तर प्रवृत्ति त्यही देखियो। त्यसैले हाम्रो देश झन् झन् अस्थिरता हुँदै गयो। अब यसलाई स्थिरता गर्नलाई त यो पोलिटिकल पार्टीहरू त विघटन गर्ने, यो बाहेक अरू कुनै छैन।
विघटन आज भिक्षुले एकदमै जोरदार रूपमै गर्नुभयो, एक सूत्रीय माग, राष्ट्रिय
एकदम विघटन, एकदम एकदम विघटन गर्नुपर्छ र नयाँ पार्टी दर्ता गर्नमा सबैले फेरि आबद्ध हुनलाई अब उहाँ जुन पार्टीमा आबद्ध भने उहाँहरू जानुहुन्छ भने त्यसमा पनि तर नयाँ ढङ्गले जानु पर्यो, नवीनतम विचार हुनु पर्यो, नवीनतम शैलीमा जानु पर्यो र एकदम राष्ट्र पारदर्शी हुनु पर्यो, दूरदर्शिता हुनु पर्यो।
पारदर्शी हुनु पर्यो,
दूरदर्शिता भएको व्यक्तिसँग पारदर्शिताले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्छ, पारदर्शिता भएको व्यक्तिले उसलाई अझ दूरदर्शिता बनाउँछ, निखार उठ्छ नि त। त्यो खालको पार्टीमा आउनु पर्यो। जस्तै अहिले फल्ना पार्टीबाट सांसद भयो, त्यो चित्त भएन, मन्त्री भयो, अनि फेरि अर्को पार्टीले लाग्ने, यो यस्ता प्रवृत्ति पात्रहरू पनि नेपाली जनताले चाहेको होइन। मैले पटक पटक भने कि निरङ्कुशलाई फ्याँकेको मान्छेले फेरि अर्को निरङ्कुश नेपाली जनताले सुहाइँदैन। यस्तै भाँडबोल्यो भन्दा पहिले नै यसको जगै फुटाउनुपर्छ, किनभने पार्टी विघटन,
पार्टी विघटन गरेर राष्ट्रिय मार्ग खोल्न पर्यो होइन।
राष्ट्रिय मार्ग खोल्नु पर्यो।
अघि यहाँले लुम्बिनी विकास कोषको कुरा गर्दै हुनुहुन्थ्यो, म एउटै मात्रै छोटो उत्तर खोजेँ कि यति बेला चाहिँ लुम्बिनी विकास कोषले जुन फड्को मार्नुपर्ने हुन्थ्यो त्यो नमारेर के अहिले अस्तव्यस्त छ कि सुव्यवस्थित छ लुम्बिनी विकास कोष?
लुम्बिनी विकास एकदम त्यो लुम्बिनीमा हामी त्यहाँ हाम्रो रिम्पोछे निमा छोकी रिम्पोछे अनि म अनि मेरो हाम्रो साथीहरू बसेर गफ गऱ्यौँ त्यो प्रोग्राममा होइन। अनि त्यहाँ अब चाहिएको हामीले त्यो उहाँले भन्दै थियो अहिलेको उपाध्यक्षको चाहिँ एकदम चिनेको प्रचण्ड छ, उहाँले म गर्छु भन्यो, तर अहिलेसम्म उहाँले गरेन भन्दै थियो, खोइ अब त्यो उहाँलाई सोध्नुपर्छ होइन। त्यहाँ त्यो भएन। अनि उहाँले के भन्यो, अब सरोकारवालाहरू सबैले आफ्नो तरिकाले चिठी काटेर दबाब दिनु पर्यो भन्दै थियो। जुन मायादेवी मन्दिरभित्र छ नि त्यो अब मन्दिर पनि पुरानो भयो, त्यसको कति त्यो वेट पनि एकदम रहेछ डरलाग्दो होइन। अब त्यसलाई कसरी गर्ने भन्ने कुरामा अब अस्तिको बैठकमा भयो। त्यो सँगसँगै मैले त्यहाँ वरिपरि सबैसँग कुरा गरेँ, त्यहाँका कर्मचारीसँग।
अब के गर्ने सुझाव त तपाईँले लुम्बिनी
अब हाम्रो सुझाव भने त्यसलाई चाहिँ कस्तो भने जस्तै त्यहाँ के चाहन्छन् त सबै पदाधिकारी मात्र पदाधिकारी फेर्ने आफ्नो छँदैछ।
पदाधिकारी फेर्ने कि कर्मचारी फेर्ने कि
मैले के भने लुम्बिनी विकास कोषमा अब नयाँ संरचना लानु पर्यो। अब यो जेनजी आन्दोलनबाट जेनजी आन्दोलनले को र जेनजी आन्दोलनको राप र तापले बनेको सरकारले अहिले बर्खास्त गर्नु पर्यो र त्यो अब सिस्टम फेर्नु पर्यो। सिस्टम भने चाहिँ त्यहाँ उपाध्यक्ष अब नियुक्ति नगर्ने, त्यहाँ कुनै कर्मचारी वा त्यहाँको उसलाई जिम्मा दिने, तर सरकारले चाहिँ त्यो अनुगमन गर्ने तरिकाले हिसाबले गर्नु पर्यो।
बर्खास्त कसलाई गर्ने?
त्यहाँ जस्तै युनेस्को पुरातत्वहरूले पनि त्यहाँ चाहिँ काम के के चाहिँ छेकबार गरिरहन्छ भन्ने कुरा पनि हामी थाहा पायौँ। अब त्यसले कसो भन्छ, हाम्रो त्यो सरसफाइ अभियान, त्यहाँ बिरुवा रोप्ने, त्यहाँका पर्यटकहरूलाई व्यवस्था गर्ने, त्यहाँको अनेकौँ जस्तै हाम्रो चाहिँ सबमा सधैँ सफ्ट पावरको कुरा गर्छ नि, त्यहाँ केही बिहारहरूले तपाईँलाई थाहा छ बेबी बुद्ध चाहिँ बनाएर बेचिरहेको छ। देशमा त्यो हिसाब पैसा हिसाब गर्ने भने एक वर्षमा करोडौँ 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 त्यहाँ चाहिँ त्यो बेबी बुद्ध उहाँले बेचिरहेछ। विदेशीहरूले आएर त्यहाँ त्यो आफ्नै त्यो बिहारमा कारखाना बनाएको छ होइन, बेबी बुद्ध चाहिँ बेचिरहेछ। अनि त्यो पैसा चाहिँ त्यो त्यहाँ उनीहरूले नदिएर बरु त्यो लुम्बिनी विकास कोषले एउटा हाम्रो त्यो त्यहाँ चाहिँ पसल सप जस्तो खोलेर त्यो चाहिँ होइन हाम्रो त्यो पैसा पनि देशमा आउने, त्यो हाम्रो त सफ्ट पावर हो नि त, हाम्रो त यो देशको गहना हो नि त। विदेशीहरूले आएर त्यसो गर्न त त्यो दिनु हुँदैन नि।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा यहाँलाई धन्यवाद।
धन्यवाद। फेरि फेरि अब हाम्रो यस्तै भेटघाट भइरहोस् प्रोग्राममा।
हस् हस्।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना श्रद्धेय भिक्षु डाक्टर चन्द्रकीर्ति महास्थविरसँग मुलुकको समसामयिक राजनैतिक अवस्था र यो अवस्था आउनुमा मुख्य दोषी को भन्ने सवालमा उहाँसँग महत्त्वपूर्ण विचार हामीले लिने प्रयास गऱ्यौँ। उहाँले अहिलेको राष्ट्रिय दलहरूलाई विघटन गर्ने र नयाँ निर्वाचन प्रणालीमा जाने एक मात्र एकसूत्रे सुझाव प्रस्तुत गर्नुभएको छ। यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।